Spark for peace, unity and justice.
Hey, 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 hello, yes. Times FM 90.6 megahertz को स्टुडियोको घडी अनुसार 3 बजी पनि सकेको छ। Every Saturday 3 to 4 PM हामी आउने गर्दछौँ स्पिक your mind लिएर। हजुर, युथहरूलाई हुने र युथको मनलाई छुने टपिक्सहरू रिलेटेड विभिन्न विभिन्न कुनै कुनै प्रख्यात, कुनै कुनै अलिकति पपुलर नभए तापनि केही आफ्नो फिल्ड्समा एकदमै एक्स्ट्राअर्डिनरी गरिरहनुभएका व्यक्तित्वहरूसँग रिलेटेड टपिक सम्बन्धी कुराकानी हाम्रो हुने गर्दछ। र आज पनि म प्रसन्न उपस्थित भइ पनि सकेको छु। आजको प्रोग्राम पनि रेकर्ड नै रहेको छ। यस, आज भने एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। हुन त हरेक गेस्टलाई म स्पेसल नै भनिरहेको हुन्छु, तर आज भने एकदमै पपुलर सेलिब्रिटी नै हुनुहुन्छ, अहिलेको टाइममा एकदमै प्रख्यात नै हुनुहुन्छ उहाँ। उहाँसँगको कुराकानी मैले आज स्पिक your माइन्डमा ल्याएको छु। उहाँको बारेमा भन्नुपर्दाखेरि he is actually the world record holder in Guinness World Records for the longest sequence of objects memorized in 1 minute. हजुर, एक मिनटमा सबैभन्दा बढी अब्जेक्ट्सहरू मेमोराइज गर्नुमा उहाँको रेकर्ड रहेको छ। उहाँले एक्चुली 42 अब्जेक्ट्सहरू 60 सेकेन्ड्समा मेमोराइज गर्नुभयो। He actually broke the record of Indian guy. उहाँको चाहिँ एक्चुली 40वटा अब्जेक्टको रहेको थियो। आजका गेस्टले भने 42 अब्जेक्ट्सहरू मेमोराइज गरेर उहाँको रेकर्ड तोडिदिनु भयो। उहाँले एक्चुली 2072को, यानि कि 2072 सालको Youth National Award, Best National Youth Award पनि प्राप्त गर्नुभएको छ। उहाँ खास झापाबाट आउनुभएको हो, तर उहाँ अहिले मास्टर्स पनि पढ्दै हुनुहुन्छ फर्स्ट इयरमा। तर उहाँ खासै कलेज जानुहुन्न, जान पनि किन पर्यो, एक महिनामा नै उहाँले सबै मेमोराइज गरेर बोर्ड नै टप गर्नुहुन्छ। So he is very very special and very very talented, होइन? र करिब 2 वर्ष अगाडिदेखि नै he has been serving, he has been conducting different seminars for military, मेडिकलको लागि, म्यानेजमेन्टको लागि, स्टुडेन्ट्सको लागि, टिचर्सको लागि आदि विभिन्न विभिन्न एस्पेक्ट्स अफ लाइफमा बिजी रहनुभएका व्यक्तित्वहरूको लागि उहाँले ट्रेनिङ पनि दिँदै हुनुहुन्छ। र मेनली त प्यारोट मेमोरी र मेमोराइजेसन टेक्निक भन्दा पनि भिजुअल मेमोराइजेसन र अरू विभिन्न टेक्निक्सको बारेमा उहाँले धेरैभन्दा धेरै कुराकानी गर्नुहुन्छ र उहाँले सेमिनार्समा पनि त्यही सम्बन्धित प्रोसेसेसहरू बताउनुहुन्छ। र स्पेसली उहाँको एउटा मेन गोल भनेको चाहिँ नेपालको एजुकेसन सिस्टमलाई नै बदल्ने रहेको छ। हजुर, एकदमै ठुलो गोल रहेको छ। स्पिक your माइन्डमा पनि हामी एजुकेसन सिस्टम सम्बन्धी धेरै कुराकानी गर्ने गर्दछौँ र एकदम एप्रोप्रिएट व्यक्तित्वसँग नै मेरो कुराकानी भएको थियो। उनीसँग मैले मेनली कुराकानी गरेँ अबाउट प्यासन, प्यासनको पावरको बारेमा। धेरै सुन्छौँ हामी, तर प्यासनको पावरको बारेमा बुझिरहन, जानिरहन, रिकल गरिरहन धेरै जरुरी रहेको छ। How in everything we do passion really helps, होइन? How passion actually change him as well, त्यो सम्बन्धी र हालको एजुकेसन सिस्टमको एउटा प्याटर्नले कसरी हामी सबैजनालाई एउटा रोबोटिक लाइफ जिउनमा लगिरहेको छ। उहाँको मेमोरी टेस्ट पनि गरेको थिएँ मैले। उहाँलाई एक्चुली 15वटा अब्जेक्ट्स दिएर सबै 15वटा अब्जेक्ट्स एक मिनटमा उहाँले मेमोराइज गर्नुभयो या भएन त्यो थाहा पाउन पनि सुन्नुहोला। खास गरी मैले प्रोग्रामको सुरुवातमा पनि उहाँसँग कुरा गरेँ अबाउट बिजिनेस र पपुल्यारिटीको बारेमा। तपाईँ चाहिँ धेरै नै बिजी भइरहनु भएको छ, होइन? मैले चाहिँ तपाईँलाई धेरै अगाडि नै एप्रोच गरेको थिएँ, but you were busy, you were doing some seminars, होइन? I have seen your progress, होइन? त्यो समयमा मैले र मेरो साथीहरू, फ्यामिलिजहरूले कसैले पनि तपाईँलाई चिन्नुहुन्न थियो, तर अहिले आएर भिडियोजहरूको कारणले गर्दा, इन्टरभ्युजहरूको कारणले गर्दा, सेमिनार्सहरूको कारणले गर्दा पनि you have been a really really popular figure.
हजुर।
How does it feel यति पपुल्यारिटीमा गइसकेपछि अहिलेको समय?
मलाई चाहिँ मोटिभेटेड फिल हुन्छ होइन। कुनै पनि मान्छेले कुनै पनि रेकर्ड अथवा कुनै पनि कीर्तिमान चाहिँ किन कायम गर्छ भने किनभने उसलाई एउटा पहिचान चाहिरहेको हुन्छ होइन। उसले चाहिँ एउटा आफ्नो एउटा स्टेटस खोजिरहेको हुन्छ होइन। उसले चाहिँ संसारलाई चाहिँ म यो यो कुराले गर्दाखेरि चाहिँ एक्स्ट्रा छु, म यो यो कुरामा चाहिँ बदलाव ल्याउन सक्छु भनेर प्रुभ गर्नलाई त्यो कुरा गरेको हुन्छ। अनि त्यो कुरा चाहिँ मान्छेहरूको कानसम्म पुग्दा अनि मान्छेहरूले त्यसलाई चाहिँ अलिकति भ्याल्यु दिँदा it really feels motivating.
So you're feeling that motivation, होइन?
हजुर हजुर
because मैले चाहिँ तपाईँको करिब 2 वर्ष अगाडिको इन्टरभ्यू हेरेको थिएँ, होइन? त्यसमा चाहिँ तपाईँ अलिक थिन पनि हुनुहुन्थ्यो र you're not bad, होइन?
हजुर हजुर हजुर
तर you are completely change, होइन?
हजुर
धेरै तपाईँलाई पनि त्यो प्रतिक्रियाहरू आउँछ होला। सो सक्सेस एक्चुली really gives you that motivation, that drive?
Actually growth is success है। जब हामी प्रोग्रेस गर्छौँ नि त्यही सक्सेस हो जस्तो लाग्छ मलाई, किनभने आजभन्दा 2 वर्ष अगाडिको भिडियोजहरू, इन्टरभ्युजहरू हेर्दाखेरि म आफै पनि हाँस्छु है, किनभने त्यो चाहिँ मेरो इमेच्योर स्टेज थियो लाइफको होइन।
Right.
त्यसबाट चाहिँ मैले धेरै कुराहरू सिकेँ। अहिले म जुन बोल्छु सायद अबको 2 वर्ष पछाडि म त्यो बोलेको सुनेर हाँस्छु होला होइन, किनभने ग्रोथ नै ह्याप्पिनेस हो जस्तो लाग्छ मलाई, प्रोग्रेस नै ह्याप्पिनेस हो जस्तो लाग्छ अन्तिममा गए पछाडि। अनि यही ग्रोथ र यही प्रोग्रेस नै मोटिभेटिङ फ्याक्टर हो जस्तो लाग्छ।
त्यो ग्रोथले गर्दा चाहिँ you have become really really होइन, हरेक लाइफ भनेको नै ग्रोथ हो, अपडेटेड भइ नै रहनुपर्छ।
हजुर हजुर हजुर
अब आज भने we actually gonna talk about how to be really active होइन। त्यो त मलाई पनि अब म गाडीमा आइरहेको थिएँ होइन, जाममा, अब नेपालको कन्डिसन थाहा छँदैछ अहिलेको पल्युसन्सहरूले गर्दा जतिसुकै एक्टिभ हुन खोजिए पनि त्यो कुराहरूले एक्सटर्नल फ्याक्टर्सहरूले चाहिँ समातिहाल्छ।
हजुर।
अझ तपाईँ त झन् सेमिनार त्यतिका घन्टासम्म दिएर आउनु भएको छ, तर you're still active, you're still looking confident. How does that happen?
It happens because of passion छ।
हजुर।
के हुन्छ भने नि, हामीले आफ्नो प्यासनको काम गऱ्यौँ भने दिनभरि गर्दा पनि हामीलाई त्यो थकान महसुस हुँदैन होइन। तर कुनै मन नपर्ने काम गरेको छौँ भने 5 मिनटमै थकान महसुस हुन्छ होइन। मैले चाहिँ लाइक पढ्ने है, मेनली स्टुडेन्ट्सहरूको लागि पढ्ने कुरा भयो।
लाइक पढ्ने। हजुर हजुर।
अब यो प्यासनको विषय भनेको कस्तो विषय भयो भने, जस्तो मेरो प्यासन भनेको चाहिँ एउटा सिङ्गिङ हो है। वर्ल्ड रेकर्ड राख्नुभन्दा अगाडि चाहिँ म गीत गाउँथेँ सबैतिर गएर, देशको भिन्न भिन्न ठाउँतिर गएर। अनि त्यस पछाडि चाहिँ म मेमोरी सेमिनार गर्दैछु।
हजुर।
मेमोरी सेमिनार गर्दाखेरि अथवा सिङ्गिङ गर्दाखेरि, गीत गाउँदाखेरि चाहिँ त्यो जुन खुसी आउँछ नि, त्यसको कुनै अरूसँग केही कम्पेरिजन छैन क्या। अरू कुरा, अरू पैसासँग पनि केहीसँग पनि त्यो कम्पेरिजन छैन। प्यासनको काम गर्दाखेरि कुन हदसम्म गएको छु भने, म चाहिँ हेटौडा जाँदाखेरि हेटौडामा मेरो 7 डेजको सेड्युल थियो, एकदमै प्याक सेड्युल थियो, जुन म क्यान्सल पनि गर्न सक्दिनँ थिएँ। टिकट्स वेयर सोल्ड है मेरो सेमिनारको, त्यही कारणले गर्दाखेरि म क्यान्सल पनि गर्न सक्दिनँ थिएँ। अनि त्यतिखेर चाहिँ मलाई प्यासनको स्ट्रेन्थ त्यतिखेर थाहा भयो। इन्सिडेन्ट के भयो भने, म जाने बित्तिकै एउटा होटलको चाहिँ मैले खाना खाएको थिएँ है।
हजुर।
त्यो होटलको खाना खाइसके पछाडि चाहिँ राम्रो होटल थियो, खोइ के भयो खाना कहाँनिर बिग्रियो मलाई थाहा छैन। त्यो होटलको खाना खाए पछाडि पछि म बिहानै चाहिँ 4 बजे मेरो निन्द्रा खुल्यो। त्यतिखेर म एकदमै नराम्रो स्टेटमा थिएँ, मेन्टल स्टेट फिजिकल स्टेटमा एकदमै नराम्रो थिएँ। अनि त्यतिखेर चाहिँ मलाई भमिट भयो है। भमिट भइसके पछाडि 3पल्ट रेगुलरली भयो। अनि डाइरिया भयो 17 टाइम्स।
17।
4 बजेदेखि 8 बजीसम्म मलाई 17 टाइम्स डाइरिया भयो है। फुड पोइजनिङ भएको रहेछ, मैले डक्टरलाई देखाउँदाखेरि फुड पोइजनिङ भएको रहेछ त्यो होटलमा, कहीँ कहीँ केही भयो, मिस्टेक भयो होला खानामा। अनि त्यस पछाडि फुड पोइजनिङ भइसके पछाडि मेरो 8:30 8 बजे कहीँ पुग्नुपर्ने थियो एउटा हेटौडाको एमएमसीमा है, एमएमसी कलेजमा चाहिँ मैले पुग्नुपर्ने थियो। अनि त्यहाँनिर चाहिँ 9 बजीदेखि सेमिनार थियो है, डेमोन्स्ट्रेसन।
9 बजीदेखि 8 बजीसम्म त्यस्तो।
हजुर, 9 बजीदेखि 8 बजीसम्म म त्यस्तो स्थितिमा थिएँ।
हजुर
अनि म चाहिँ यतिकै उभिँदाखेरि पनि लरबरिने स्थितिमा थिएँ है, जस्तो भाङ खाएको मान्छे हुन्छ नि, हो त्यस्तो स्टेटमा थिएँ।
हजुर हजुर।
अनि अब खाजा खाने त कुरा आएन, त्यस्तो कन्डिसनमा नास्ता गर्ने कुरा आएन। अनि म त्यत्तिकै गएँ, त्यही कन्डिसनमा गएँ म। फुड पोइजनिङ भएको बेलामा मैले त्यहाँनिर चाहिँ 9 बजीदेखि 12 बजीसम्म मैले डेमोन्स्ट्रेसन कार्यक्रम गरेँ है। स्टेजमा पुगिसके पछाडि प्यासन जब आउँछ नि, प्यासनको कुरा जब गरिन्छ, स्टेजमा पुगिसके पछाडि ममा त्यो एनर्जी आउँछ, जुन एनर्जी चाहिँ त्यो मेन्टल एनर्जी, फिजिकल एनर्जी, त्यो अब लिमिटेड एनर्जी भएन, त्यो अनलिमिटेड एनर्जी भयो है।
हजुर।
फुड पोइजनिङ भएको मान्छेले 3 घन्टासम्म डेमोन्स्ट्रेसन कार्यक्रम दियो, त्यति मात्रै होइन, त्यस पछाडि मलाई केही खान मन लागेन, केही पिउन पनि मन लागेन। त्यो दिनभरि मैले केही खाइनँ पनि, केही पिइनँ पनि।
ओ
भोलिपल्टदेखि मेरो ट्रेनिङ सुरु हुन्थ्यो है।
हजुर।
भोलिपल्ट मैले 9 घन्टा सेमिनार गरेँ, केही नखाइकन, केही नपिकन, जीवनजल खाँदै, डाइरिया भएको मान्छेले जीवनजल खान्छ है, जीवनजल खाँदै मैले सेमिनार गरेको छु।
आम्मा। हजुर।
मैले 9 घन्टासम्म बोलेको छु हेटौडामा। अनि त्यो दिन चाहिँ मलाई प्यासनको स्ट्रेन्थ थाहा भयो। जब कुनै कुरामा चाहिँ एउटा लगावको साथमा लागिन्छ नि, त्यो एनर्जी आफै आउँछ, कहाँबाट आउँछ मलाई थाहा छैन, आफै आउँछ।
Right. You have experienced it yourself होइन?
Yes, I have experience it.
यस, यस्तो व्यक्तिसँग कुराकानी गर्नु पाउँदा मलाई पनि I'm feeling passionate myself होइन। My passion is also to talk with such passionate people. तर अब आज हामी डेफिनेटली तपाईँको जुन एउटा मेन स्ट्रेङ्थ रहेको छ होइन, जुन मेमोरी पावर रहेको छ र singing as well, like you mention yourself, we gonna demonstrate that those both things होइन इन the program.
हजुर हजुर।
तर सुरुमा त तपाईँको चाइल्डहुडको बारेमा मैले पढ्दाखेरि, मैले सुन्दाखेरि चाहिँ you were quite an introvert, you were quite reserved, shy किसिमको व्यक्ति हुनुहुन्थ्यो अरे तपाईँ होइन, तपाईँ झापामा हुँदाखेरि।
हजुर हजुर।
र मेनली मैले यो प्रोग्राममा पनि कुराकानी गरिरहँदाखेरि चाहिँ त्यस्ता त्यस्ता व्यक्तिहरू चाहिँ पछि गएर धेरै नै सक्सेसफुल हुने, धेरै नै यस्तै किसिमका मोटिभेसनल विभिन्न ट्रेनिङ्सहरू दिने, त्यो के कस्तो प्याटर्न हो, त्यो कसरी भयो जस्तो लाग्छ आफ्नै चाइल्डहुडलाई हेर्दाखेरि?
म चाहिँ के थिएँ भने सानोमा म एकदमै शान्त प्रकारको होइन, भर्सक म एकान्त रुचाउने मान्छे होइन। मलाई चाहिँ एकान्तमा तपाईँले एक वर्ष छोडिदिनु भयो भने मलाई केही प्रब्लम हुँदैन, अझै पनि म एकान्त नै रुचाउँछु।
हजुर, राइट,
तर अहिले चाहिँ प्रोफेसनको कारणले गर्दाखेरि त्यो भएको छ। एकान्त सानैदेखि म रुचाउने मान्छे। अनि सानोमा चाहिँ पहिलाको अर्पण यति धेरै बोल्दैन थियो, किनभने बोल्ने कामै पर्दैन थियो होइन।
हजुर, प्रोफेसनको कारणले गर्दा
अहिले चाहिँ प्रोफेसनको कारणले गर्दाखेरि म धेरै बोल्छु। अनि पहिला चाहिँ म कस्तो खालको मान्छे थिएँ भने लगभग नबोल्ने, सोधेको कुरा मात्रै बोल्ने अनि हाँस्ने मात्रै होइन। अनि योगा र ध्यानमा मेडिटेसनसँग सम्बन्धित कुरा, अनि त्यस पछाडि मेन्टल स्ट्रेन्थसँग सम्बन्धित कुरा म सानैदेखि नै गर्थेँ।
सानैदेखि नै गर्नुभयो।
सानैदेखि नै क्लास 7देखि मलाई चाहिँ प्रपरली याद छ, मैले सिस्टमेटिक तरिकाले मैले गरेको भनेको क्लास 7देखि हो।
हजुर,
अनि सानैदेखि मलाई योगामा इन्ट्रेस्ट थियो होइन। अनि बिस्तारै बिस्तारै के भयो भने मेरो त्यो साइलेन्स झन् बढ्दै गयो, मेरो त्यो एकान्तप्रतिको चाहना, एकान्तमा बस्ने चाहना झन् बढ्दै गयो। एसएलसी पछाडि त म कलेज पनि गरेँ, कलेजको क्लास कस्तो हुन्छ भनेर मलाई थाहा पनि छैन।
त्यही कारणले गर्दा to be alone.
हजुर हजुर, त्यही साइलेन्स रुचाउने, हजुर, to be alone, not lonely but alone. Lonely हुनु र हजुर हजुर, लन्ली हुनु र एलोन हुनुमा त्यो फरक छ।
Quite similar with my story as well. फरक छ, राइट।
लन्ली हुनु भनेको डिप्रेस स्टेटमा एलोन हुनु, एलोन मात्रै हुनु भनेको ह्याप्पी भएर तपाईँ आफ्नो मन मर्जीले एलोन हुनुहुन्छ है।
हजुर,
अनि त्यस पछाडि चाहिँ एक दिन के भयो भने ग्रुप स्टडी गर्दै थियौँ हामी साथी साथी, बिबिएस सेकेन्ड इयरको मेरो इक्जाम चल्दै थियो त्यतिखेर चाहिँ एक्जामको प्रिपेरेसनको लागि हामी ग्रुप स्टडी गर्दै थियौँ।
हजुर,
गर्दा गर्दै रेला रेलामा चाहिँ यो मेमोरी पावरको कुरा आयो है, कम्पिटिसन भयो। कम्पिटिसनमा चाहिँ मैले 1-2 मिनटमै त्यो 30-40वटा शब्द चाहिँ याद गरिदिएँ। अनि त्यस पछाडि साथीहरूले वर्ल्ड रेकर्ड राख्न सकिन्छ यसरी भनेर भने है।
हजुर,
त्यस पछाडि जब मैले वर्ल्ड रेकर्ड राखेँ त्यस पछाडि म मिडियामा आएँ होइन। अब मैले नचाहेर पनि म जहाँ बाहिर जानुपर्ने भयो, एकान्तमा बसेर भएन। अनि मैले चाहिँ बिस्तारै बिस्तारै के फाइन्ड आउट गरेँ भने एकान्तमा बसेर कुनै कुरा एक्सपिरियन्स गर्नु त्यो भिन्नै कुरा हो, तर म जब बाहिर जान्छु र कुनै मान्छेलाई इन्सपायर गर्छु र त्यो मान्छे साँच्चै इन्सपायर हुन्छ, मेरो कुराले गर्दाखेरि ऊ मोटिभेट हुन्छ, त्योभन्दा धेरै खुसीको कुरा अरू कुनै हुँदैन रहेछ। त्यही भएर म अब जानी जानी बाहिर निस्किन थालेँ, मान्छेहरूलाई मोटिभेट गर्न थालेँ।
हजुर, आफ्नो कम्फर्ट जोनबाट नै बाहिर निस्केको भन्दा नि हुन्छ होइन, as a nature, as your nature होइन।
हजुर, त्यसरी चाहिँ ममा changes आयो। हजुर हजुर
सो यस, तपाईँको चाइल्डहुड त त्यस्तो रहेको थियो। तपाईँको धेरै मैले चाहिँ हेरेँ होइन भिडियोजहरू, it was very much motivational personally for me होइन। मैले एकजना डक्टर नवल पजियारजी हुनुहुन्छ होइन, उहाँ पनि मेमोरी पावरको एकदमै प्रख्यात व्यक्तित्व हुनुहुन्छ होइन, उहाँसँग पनि टेक्निक्सको बारेमा कुराकानी भएको थियो।
हजुर हजुर हजुर, एक्सपर्ट हुनुहुन्छ। हजुर
तर with you I actually want talk about how to be really active होइन। स्पेसली अब जस्तै मेरो पनि भर्खरै मात्र एउटा एक्जाम सकिएको छ, एक्जामिनेसन फर्स्ट टर्म एक्जाम सकिएको छ होइन। मैले पनि खासै त्यस्तो विधि पढेको थिइनँ, क्वाइट सिमिलर लाइक you होइन।
हजुर
You read in the last hour होइन, एक महिना अगाडि हुँदाखेरि, तर you go and top the college होइन।
हजुर हजुर हजुर
मेरो पनि अलिअलि सिमिलर नै रहेको छ होइन, म पनि फर्स्ट भइ नै रहेको छु आफ्नो सानो कलेज भए तापनि होइन।
हजुर हजुर हजुर,
त्यहाँ भए पनि because of those food things होइन, खानेकुराहरूमा जुन तपाईँले भन्नुभएको छ बदाम खाऊ होइन, ओखर खाऊ, यी कारणले गर्दा मलाई पनि त्यो पर्सनली हुन्छ होइन। तर मलाई रिकलमा चाहिँ एकदमै समस्या भइरहेको हुन्छ। रिकलिङ गर्दाखेरि चाहिँ पछि गएर एक्जाम पछि गएर चाहिँ आइरहेको हुन्छ वर्ड्सहरू झ्याप झ्याप, तर त्यो भइरहेको हुँदैन।
हो।
त्यो चाहिँ के कारण जस्तो लाग्छ?
कुनै पनि कुरा सिस्टमेटिक तरिकाले दिमागमा गएन भने रिकलिङ पावरमा प्रब्लम आउँछ। जस्तो memory power in itself is not a problem, recalling power is the problem होइन।
Right, same, या।
मेमोरी पावर यदि प्रब्लम हुन्थ्यो भने तपाईँलाई त्यो एक्जाम हलमा चाहिँ नआएको क्वेसनको एन्सर तपाईँलाई बाहिर पनि आउँदैन थियो, किनभने हुँदै नभएको कुरा कहाँबाट आउँछ थियो, तर व्यवस्थित रूपमा थिएन, सिस्टमेटिक तरिकाले थिएन। काठमाडौँ बस्दा बस्दै के भयो भने दिमाग पनि काठमाडौँ जस्तै भयो, अनसिस्टमेटिक भयो होइन। अब यो कुरालाई कसरी सिस्टमेटिक बनाउने भने जस्तो तपाईँ चाहिँ तपाईँको घरसम्म पुग्दाखेरि तपाईँले चाहिँ आफ्नो ज्याकेट चाहिँ मोजा राख्ने ठाउँमा राखिदिनु भयो है, मोजा चाहिँ किताब राख्ने ठाउँमा राखिदिनु भयो, किताब चाहिँ जुत्ता राख्ने ठाउँमा राखिदिनु भयो भने तपाईँ भोलि कतै जानु पर्दाखेरि, काम पर्दाखेरि तपाईँ सही समयमा निस्किन सक्नुहुन्न, किनभने तपाईँ भेटाउनुहुन्न है।
हजुर, हजुर,
यदि त्यो मोजा, त्यो जुत्ता, त्यो किताब, त्यो ज्याकेटलाई चाहिँ हामीले याद गर्नुपर्ने इन्फर्मेसनको रूपमा लिने हो भने अनि ब्रेनलाई चाहिँ त्यो रुमको रूपमा अथवा घरको रूपमा लिने हो भने त्यो सबै कुरा हाम्रो ब्रेनमै छ, स्टोर्ड छ होइन। तर त्यो कुरालाई सही समयमा भेटिँदैन। किन? किनभने तपाईँले लेफ्ट ब्रेनमा राख्नुपर्ने कुरा राइट ब्रेनमा राखिदिनु भयो, राइट ब्रेनमा राख्नुपर्ने कुरा लेफ्ट ब्रेनमा राखिदिनु भयो। त्यो दिमागको यस्तो एउटा कुनामा बस्छ, डार्क कुनामा गएर बस्छ, जहाँ तपाईँ त्यसलाई भेट्नै सक्नुहुन्न। त्यही कुरालाई यदि तपाईँले फाइलिङ गरेर राम्ररी राखेको भए है, फोल्डर बनाएर राखेको भए तपाईँ भेट्नुहुन्थ्यो।
हजुर,
त्यति मात्रै हो प्रब्लम।
राइट।
त्यही त, त्यो फाइलिङ गर्नुमा चाहिँ हाम्रो कमजोरी रहेको छ होइन।
हजुर हजुर हजुर,
We have been learning about these memory power, memory techniques, left brain right ब्रेनको बारेमा। तर त्यो फाइलिङ गर्नको लागि चाहिँ do you need to come to your seminar?
Yeah, absolutely है। म सबै कुरा चाहिँ अब इन्टरभ्यूमा भन्नु सक्दिनँ भने, किनभने टाइम कम्ती हुन्छ होइन।
हजुर हजुर। जस्तै अब you have demonstrated, तपाईँले आफ्नो त्यो ट्यालेन्ट देखाइ नै रहनुहुन्छ होइन विभिन्न इन्टरभ्युजमा, you are asked to do that होइन।
हजुर हजुर,
When those sort of words होइन which doesn't have any really image होइन, जसको रिलेटेड केही पनि छँदै छैन, जुन मन्त्रसहरू हुन्छ नि तिनीहरूको केही मिनिङ आइरहेको हुँदैन नि, त्यस्ता वर्ड्सहरूलाई चाहिँ कसरी भिजुअलाइज गर्ने, how do use that?
For example हाँसी मोतो खा, हाँसी मोतो खा यत्तिकै हेर्दाखेरि कुनै इमेज छैन जस्तो लाग्छ, तर यसको म इमेज बनाइदिन्छु।
हजुर, छैन जस्तो फिल हुन्छ।
कसरी? हाँसी मोटो खा, एउटा मोटो मान्छे चाहिँ तपाईँको कानमा झुन्डिरहेको छ है, अनि उसले चाहिँ तपाईँको दिमाग खाँदैछ है, तपाईँको दिमाग खाँदैछ, अनि दिमाग खाइसके पछाडि चाहिँ ह ह ह ह गरेर हाँस्छ। अब भयो हाँसी मोटो खा, इमेज भयो, लिङ्क भयो, कहानी भयो।
त्यसलाई हजुर, त्यसलाई ब्रेक गरेर चाहिँ त्यसैबाट विभिन्न विभिन्न हजुर त्यसबाट चाहिँ
हजुर, त्यसलाई चाहिँ चङ्किङ गर्ने, हजुर चङ्किङ गरिदिनु पऱ्यो, अनि चङ्किङ गरिसके पछाडि त्यसलाई इमेजमा आफै गइहाल्छ त्यो।
तपाईँको एउटा मलाई the thing that really strike me about you होइन, you actually have a said a statement कि you want to actually change the education system of Nepal होइन, that is your goal होइन। त्यो सम्बन्धित पनि हामी कुराकानी गर्नेवाला छौँ, तर पालो भइसकेको छ हाम्रो फर्स्ट कमर्सियल ब्रेकको, हामी फेरि आउने नेवाला छौँ।
हजुर,
We aspire for peace, unity, and justice.
Well, welcome back. Yes, यो फर्स्ट कमर्सियल ब्रेकपछि फेरि पनि तपाईँलाई स्वागत गरिहाल्न चाहन्छु। टाइम्स एफएम 90.6 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ, म रहेको छु प्रसन्न, तपाईँलाई साथ दिइ नै रहेको छु। हामी रहेका छौँ स्पिक your माइन्डमा। हजुर, स्पिक your माइन्डमा आज माइन्ड पावर, माइन्ड टेक्निक्स एकदम प्रख्यात व्यक्तित्व, किङ अफ मेमोरी भनेर पनि उहाँलाई धेरैले चिन्नुहुन्छ। अब नचिन्न पनि किन नचिनोस् होइन, उहाँको जुन ठुलो कृतिमान रहेको छ वर्ल्ड रेकर्ड, गिनेस बुकमा वर्ल्ड रेकर्ड राख्नु चाहन्चुने कुरा त पक्कै पनि होइन। यस्ता व्यक्तिसँग कुराकानी गर्न पाउँदाखेरि पनि मलाई आफैलाई पनि प्रिभिलेज्ड फिल भइ नै रहेको थियो। आउनु सबैको लागि उहाँसँगको यानि कि अर्पण शर्माजीसँगको कुराकानीको नै अर्को भाग सुनिहालौँ, जहाँ विशेष गरी I actually talked about education system. हजुर, सधैँ चाहिँ फेरि पनि उहाँसँग पनि एजुकेसन सिस्टम सम्बन्धित नै कुराकानी भयो, तर actually his goal is to change education system. Education सिस्टमले कसरी लाइफ स्ट्रक्चर नै एफेक्ट गरिरहेको छ, how we all have been condition through parrot memorization, र त्यस्तै गरी वान एट वान टाइम होइन, एउटा काम एउटा समयमा गर्नुमा हामीलाई किन यस्तो डिफिकल्टी भइरहेको छ, कसरी गर्न सकिन्छ, यो सम्बन्धित कुराकानी अबको लागि स्पिकर माइन्डमा। ओके, एजुकेसन सिस्टम होइन, this is something that we talk about in this show for many many times. धेरैचोटि हामी एजुकेसन सिस्टम सम्बन्धी कुरा गरिरहेका हुन्छौँ। You boldly stated कि you actually want to change the education system, you have that courage, you actually तपाईँको आफ्नो एक्सपिरियन्सेसहरूले, तपाईँको आफ्नो सेमिनार्सहरूले पनि त्यसलाई चाहिँ दर्शाएको छ होला। How much do you think it's possible for such a young person to say that and actually do it?
it is possible because nothing is impossible है, मेरो मान्यता त्यो छ।
Right.
अब एजुकेसन सिस्टमलाई चेन्ज कसरी गर्न सकिन्छ, पहिला हामी यसको डिपर कन्टेक्स्टमा जाउँ। जस्तो हाम्रो एजुकेसन सिस्टम चाहिँ कस्तो छ भने प्यारोट मेमोराइजिङमा भर परेको छ होइन। We rely on the parrot memorizing system. कुनै पनि स्कुलमा जानुहोस् है, त्यहाँनिर चाहिँ प्राइमेरी लेभलदेखि नै कुनै पनि विद्यार्थीलाई रटाएर पढाइन्छ है, रोट लर्निङ सिकाइन्छ। प्यारोट मेमोराइजिङ गऱ्यो भने के हुन्छ भने त्यो बच्चाको ह्युमन ब्रेन चाहिँ उसको ह्युमन लेभलदेखि प्यारोटको लेभलमा आउँछ। त्यही भएर त प्यारोट मेमोराइजिङ होइन। सुगा रटाइ गऱ्यो भने चाहिँ मानव मस्तिष्क चाहिँ सुगाको लेभलमा आउँछ, झर्छ,
मानव मस्तिष्कको जुन एउटा मेन पोटेन्सियालिटी रहेको छ त्यसलाई घटाएर हजुर
पोटेन्सियलिटी त्यो हो, त्यो घट्छ होइन, त्यो पोटेन्सियलिटी नै रहँदैन। अब बच्चाको के हुन्छ भने त्यसै पनि राइट ब्रेन एक्टिभेट भएको हुन्छ है, बच्चाको राइट ब्रेन चाहिँ उसको डोमिनेन्ट हुन्छ।
बच्चाको हजुर
तर बिस्तारै हामी के गरिदिन्छौँ, रोट लर्निङतिर उसलाई जबरजस्ती धकेलिदिन्छौँ होइन। अब उसको चाहिँ हजुर किन कन्डिसनिङ हुन्छ, त्यस पछाडि के हुन्छ, उसको लेफ्ट ब्रेन डोमिनेन्ट हुन थाल्छ, लोजिक एन्ड रिजनिङ डोमिनेन्ट हुन थाल्छ, उसले चाहिँ राइट ब्रेन चलाउनै छोड्छ, किनभने राइट ब्रेन चलाउने सिस्टम चाहिँ एजुकेसन सिस्टम नै छैन।
कन्डिसनिङ।
नर्मली के हुन्छ भने नि, एउटा नर्सरीको एउटा बच्चालाई हेर्नुहोस् है, उसले चाहिँ स्कुल जाँदाखेरि आफ्नो वेटभन्दा ज्यादा वेट चाहिँ आफ्नो ब्यागमा बोकेर हिँडिरहेको हुन्छ होइन।
राइट।
अनि ऊ पढाइको वेट त्यति ज्यादा हुन्छ, ऊ स्कुलसम्म पुग्छ, फर्केर आउँछ, होमवर्क गर्छ, बिहानै पढ्छ, स्कुल जान्छ है। फर्केर आउँछ, होमवर्क गर्छ, बिहानै पढ्छ, स्कुल जान्छ, फर्केर आउँछ, होमवर्क गर्छ, बिहानै पढ्छ, स्कुल जान्छ। भ्याकेसनको लागि भिन्नै होमवर्क हुन्छ, स्याटरडेको लागि भिन्नै होमवर्क हुन्छ। यसरी पढ्दै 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 ऊ क्लास 10सम्म पुग्छ। एसएलसी आइरन गेट भन्छ, ऊ झन् धेरै पढ्न थाल्छ है।
हो।
नुहाउँदाखेरि पनि उसले त्यही कुरा रटिरहेको हुन्छ, खाजा खाँदाखेरि पनि, खाना खाँदाखेरि पनि पढाइकै कुरा सम्झिरहेको हुन्छ। Because he only knows to increase the quantity of the study, not the quality. हेर्नुहोस् है, अब्जर्भ गर्नुहोस् हजुर, he just increases the quantity, not the quality.
क्वान्टिटी हो।
किनभने उसलाई टेक्निक नै थाहा छैन, किनभने उसलाई कसरी सिकाउँदै सिकाएन होइन। अब त्यस पछाडि ऊ बल्ल बल्ल त्यो आइरन गेटबाट पार हुन्छ, त्यस पछाडि ऊ कलेजको लेभलमा पुग्छ। कलेजको लेभलमा पुगिसके पछाडि उसले के रियलाइज गर्छ भने कलेजको स्टडी त स्टिलको गेट रहेछ, आइरन गेट त केही रहेन रहेछ होइन। त्यस पछाडि पढाइ झन् कम्प्लेक्स हुन्छ। अब उसले दिमागलाई असर पार्ने सबैभन्दा नराम्रो काम गर्छ। के गर्छ? निन्द्रा घटाइदिन्छ, it decreases sleep. त्यस पछाडि के हुन्छ? उसको क्वालिटी पनि, माइन्डको क्वालिटी पनि घट्छ। ऊ 12 बजे सुत्छ, 4 बजे उठ्छ है, अलार्म लाउँछ, जबरजस्ती उठ्छ, उसको क्वालिटी निन्द्रा नै पुगेको हुँदैन, हाई गर्दै पढ्छ है, जबरजस्ती त्यो घुसाउन खोज्छ दिमागमा, तर हुँदैन, जाँदैन।
प्रेसराइज।
अब नगए पछाडि फेरि उसले क्वान्टिटी इन्क्रिज गर्छ, अब पनि उसलाई क्वालिटी भएन, क्वालिटी छैन पढाइमा, त्यही भएर he just increases the quantity. यसरी पढ्दै पढ्दै जान्छ है। पढ्दै पढ्दै गइसके पछाडि कलेजबाट पार, त्यस पछाडि जब है, जबमा नर्मली 10 to 4 है।
यस।
त्यस पछाडि फर्केर आउँछ, माइन्डमा कुनै पनि क्रिएटिभ कुरा गर्ने एनर्जी बाँकी नै रहेको हुँदैन। बिहान रेडी हुन्छ, जब जान्छ, फर्केर आउँछ, फेरि गल्छ, सुत्छ, बिहान रेडी हुन्छ, फेरि जब जान्छ। अलिक दिन पछाडि उसको बिहे हुन्छ है। बिहे भइसके पछाडि बच्चा हुन्छ है।
हजुर।
अब त्यो बच्चा स्याहार्दा स्याहार्दै त्यो मान्छे कहिले बुढो भएर मर्छ उसलाई आफैलाई समेत पत्तो हुँदैन होइन। यो बिचमा जिन्दगी कहाँ छ? कहीँ भेट्नुभयो तपाईँले जिन्दगी? लाइफ is beautiful भनेर भनिन्छ है।
हजुर। कोट्सहरू।
फेसबुकमा कोट्सहरू पनि लेखिन्छ, स्टेटस पनि अपलोड गरिन्छ विथ ब्युटिफुल इमोज होइन, wow life is beautiful भनेर।
राइट राइट राइट।
तर लाइफ खासमा ब्युटिफुल छैन, लाइफ अर्कै फुल छ, लाइफ स्ट्रेसफुल छ। अब यो स्ट्रेसफुल लाइफलाई ब्युटिफुल कसरी बनाउने? जस्ट आफ्नो टाइमलाई म्यानेज गर्नु पऱ्यो, जस्ट आफ्नो माइन्डलाई म्यानेज गर्नु पऱ्यो। कुनै पनि विद्यार्थीले यदि 10 घन्टामा पढ्ने कुरा यदि उसले 1 घन्टामा पढ्न सकेको भए उसको गोल्डन लाइफ पढाइमा बित्दैन थियो। मैले भन्नु खोजेको त्यो हो, एजुकेसन सिस्टममा चेन्ज ल्याउँछु भन्नु खोजेको त्यो हो।
हजुर।
हाम्रो युथको जुन एनर्जी हुन्छ नि, त्यो एनर्जी पछि हुँदैन, एज फ्याक्टरले गर्दा त्यो एनर्जी रहँदैन।
त्यही त, मेन जुन टाइम फ्रेम रहेको छ त्यसैमा नै कन्डिसनिङ भइसकेको हुन्छ।
हजुर हो, युथको एनर्जी चाहिँ सबै पढाइमै गइरहेको छ, टाइम सबै पढाइमै गइरहेको छ। त्यो एनर्जीलाई किन त्यसै खेर फाल्ने? पढाइलाई क्वालिटी बनाऊँ है।
हजुर।
हामी सबैलाई study hard, study hard, study hard भनेर भनियो, कसैले पनि हामीलाई स्टडी स्मार्ट भनेर भनेन है।
स्मार्ट।
Do not study hard, study smart. अनि चाहिँ एजुकेसन सिस्टम चेन्ज हुन्छ।
त्यो त्यो कन्डिसनिङ जुन तपाईँले राम्ररी एउटा इक्जाम्पल दिइहाल्नु भयो होइन, which is the harsh reality that can be change with your techniques होइन, with that in mind होइन।
हजुर हजुर हजुर, या स्योर,
अर्को कुरा अब जस्तै you have also stated कि हामी अहिलेको जमानामा जुन रहेका छौँ नि, यहाँ चाहिँ we have constant stimuli होइन, हामी खोजिरहेका हुन्छौँ mobile phone specially, everything we do होइन। यहाँ कुराकानी गरिरहँदाखेरि पनि, कहिलेकाहीँ फ्रेन्ड्सहरूसँग बस्दाखेरि होइन, खाना खाँदाखेरि होस्, जे गर्दाखेरि पनि हामी चाहिँ मल्टिटास्किङ गर्छौँ भनौँ न होइन, इन अ ब्याड वे होइन।
हजुर हजुर
You have stated कि we should do one thing at a time. यो चाहिँ हामीलाई पनि एउटा थाहा भएकै कुरा हो, हामीले पनि बुझेका हुन्छौँ, तर it is so difficult to do that होइन। You actually do two things so much beautifully होइन। तपाईँ गाउनु पनि हुन्छ, at the same time memorize पनि गर्न सक्नुहुन्छ, which we're gonna demonstrate after sometimes होइन।
हजुर।
How is it possible? यो त एकदमै गाह्रो जस्तो देखिन्छ नि यो बाटो त।
होइन, when you have a full control of your mind, you can do this things easily. तपाईँ चाहिँ मल्टिटास्किङ सजिलै गर्न सक्नुहुन्छ। तर म चाहिँ के भन्छु भने just concentrate on one thing, एउटा कुरामा।
त्यही त, त्यहाँसम्मै पुग्न सकिएको छैन हामी।
हजुर हजुर, जब तपाईँ एउटै कुरामा कन्सन्ट्रेट गर्न सक्नुहुन्न भने मल्टिटास्किङ गर्नुभयो भने तपाईँको त्यो एनर्जी त्यसै पनि डाइभर्ट भयो है। घामबाट जुन एनर्जी आउँछ त्यो हिट र लाइट एनर्जी डिस्पर्स हुन्छ, तर त्यसैको माथि चाहिँ तपाईँले एउटा लेन्स राखिदिनु भयो भने त्यो पेपर अघिसम्म डढ्दैन थियो, अब डढ्छ, अब आगो लाग्छ त्यहाँनिर। किन? त्यो लेन्सले चाहिँ के गरिदियो, त्यो हिट र लाइट एनर्जीलाई चाहिँ कन्सन्ट्रेट गरिदियो एकै ठाउँमा। अघिसम्म त्यही एनर्जी हो डिस्पर्स थियो, केही काम लागेन, अब त्यही एनर्जी कन्सन्ट्रेट भयो, काम लाग्छ। तपाईँको यो माइन्डको एनर्जी जुन छ त्यो कुनै इस्टतिर जान्छ, कुनै नर्थतिर जान्छ, कुनै साउथतिर जान्छ, कुनैले गर्लफ्रेन्डको बारेमा सोचिरहेको हुन्छ, कुनैले फिल्मको बारेमा सोचिरहेको हुन्छ। पढ्दाखेरि नर्मल्ली स्टुडेन्टको दिमाग पढाइ बाहेक अरू सबैतिर जान्छ, तर पढाइमा जाँदैन है।
राइट।
अब कन्सन्ट्रेट कसरी गर्ने भन्ने कुरा आउँछ। नर्मली एउटै कुरामा कन्सन्ट्रेट हुँदैन, मल्टिटास्किङ कसरी गर्ने? म चाहिँ के गर्छु भने दुईवटा ब्रेन एकैपल्ट पनि चलाउन सकिन्छ है।
How is that possible? त्यही त।
त्यो कन्ट्रोल भयो भने, आफ्नो दिमागमा कन्ट्रोल भयो भने दुईवटा कुरा, दुईतिर चाहिँ एनर्जी बराबर बाँड्न पनि सकिन्छ है। जब तपाईँको दिमागमा धेरै नै एनर्जी हुन्छ, तपाईँ 50% एनर्जी उता दिनुहुन्छ याद गर्नुपर्ने कुरामा, 50% एनर्जी यता गीत गाउनेमा दिन सक्नुहुन्छ। त्यस पछाडि त्यो कन्ट्रोल भइसके पछाडि when you are in a meditative state, तपाईँ अल्फा स्टेटमा हुनुहुन्छ, त्यतिखेर चाहिँ त्यो पोसिबल हुन्छ, सजिलै पोसिबल हुन्छ।
हजुर, right. त्यही त, त्यो it seems like a very distant place to be in, होइन, specially for us, for youths who are actually, अब तपाईँले पनि अब yoga for you do for 8 hours भनेर भन्नुभएछ, मेडिटेसन पनि त्यो समयमा गर्नुहुन्थ्यो, होइन?
हजुर
It's quite difficult. हामीलाई त अब 30 मिनटसम्म गर्नको लागि पनि मेडिटेसनको बारेमा हामीले धेरै सुनेका छौँ, ट्राई पनि गरेका छौँ, प्र्याक्टिस पनि गरेका छौँ, तर मन नै लागिरहेको हुँदैन, होइन? We know all the फाइदाज of meditation, होइन, but still it's there, it feels so boring. How can we use the visualizing technique there and make it really interesting? के के गर्न सकिन्छ यसको लागि?
Do not ever push yourself to something.
Right.
तपाईँले यदि पुस गर्नुभयो भने नि you're struggling. मैले जिन्दगीमा कहिले पनि सङ्घर्ष गरिनँ। मान्छेले यसो हेर्दाखेरि 8 घन्टा योगा गर्थ्यो, यसले कति सङ्घर्ष गर्यो, कति परिश्रम गर्यो जस्तो लाग्छ, तर त्यो खासमा मेरो प्यासन थियो। 8 घन्टा I was enjoying it. कुनै योगा मन नपर्ने मान्छेलाई 5 मिनटसम्म योगा गर्न लाउनुहोस्, उसलाई सुसाइड गरौँ जस्तो लाग्छ है।
हो।
तर 8 घन्टा म सजिलै गर्थेँ, किनभने that was my passion. कुनै पनि एक्स्ट्रा अर्डिनरी कुरा गर्नु अथवा एक्स्ट्रा अर्डिनरीली आफूलाई चाहिँ सेट गर्नु, आफ्नो रुटिन सेट गर्नु, आफैलाई च्यालेन्ज गर्नु, त्यो मेरो प्यासन हो।
फेरि त्यही प्यासनकै कुरा होइन, प्यासन।
हजुर, फेरि त्यही प्यासनको कुरा के हुन्छ भने नि, यो अब्जेक्टिभ, तपाईँको जुन अब्जेक्टिभ छ, तपाईँको जुन गोल छ लाइफमा, that should pull you towards it.
हजुर।
Magnet जस्तो पुल गर्नुपर्ने हुन्छ तपाईँलाई। म्याग्नेटले आइरनलाई पुल गरे जस्तो तपाईँलाई पुल गर्नुपर्ने हुन्छ। Never push yourself. तपाईँले पुस गर्नुभयो भने अलिक दिनसम्म तपाईँ मोटिभेट हुनुहुन्छ। कुनै पनि मान्छे मोटिभेसनल सेमिनार गए पछाडि 3-4 दिनसम्म ऊ एकदमै धेरै मोटिभेटेड हुन्छ, त्यस पछाडि कहाँ हराउँछ त्यो मोटिभेसन? किनभने कसैले पनि तपाईँलाई जिन्दगीमा कसैले पनि तपाईँलाई मोटिभेट गर्न सक्दैन। अन्तिममा आफैले आफैलाई मोटिभेट गर्ने हो। You should set a goal that pulls you towards it है।
Right.
त्यसले चाहिँ तपाईँलाई म्याग्नेट जस्तो तान्नुपर्छ, अनि तपाईँ त्यता जाने हो। कुनै पनि तिर्खा लागेको मान्छेलाई तपाईँले पानी खानको लागि पुस गर्नु पर्दैन, ऊ पानी कहाँ आफै जान्छ है।
It's pulled. हजुर।
त्यो तिर्खा तपाईँको मनमा छ भने तपाईँ आफै पुग्नुहुन्छ त्यहाँनिर, तपाईँले पुस गर्नु पर्दैन। त्यस पछाडि मेडिटेसन पनि चाहिँदैन। खासमा भन्ने हो भने मेडिटेसन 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 भनेर भनिन्छ, तर मेडिटेसन यति धेरै गाह्रो हुन्छ, तपाईँले हावालाई समात्नु जस्तै हुन्छ। किन गाह्रो हुन्छ? किनभने माइन्ड भनेको हावा जस्तो हो है। जस्तो म चाहिँ अहिले यो पेपर समाउन सकिरहेको छु है, किन समाउन सकिरहेको छु?
हजुर।
Because it is physical, it is gross. तर यहाँ भएको हावालाई म केही गर्न सक्दिनँ है, because it is non physical, it is subtle.
हजुर।
तपाईँको दिमाग हावा जस्तो चञ्चल यता र उता है, तपाईँको बडी पेपर जस्तो, तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ। You can control your body, you cannot control your mind.
हजुर।
त्यही भएर फिजियोलोजीमा ध्यान दिनु छ भने दिनुहोस्, मेडिटेसनमा डाइरेक्ट जानु पर्दैन। तपाईँले प्यासनेट काम गर्नु भने, तपाईँलाई जुन कुरामा प्यासन छ त्यो कुरा गर्नुभयो भने नि आफै मेडिटेसन हुन्छ।
सुन।
प्यासन भएको काम गर्यो भने आफै कन्सन्ट्रेट हुनुहुन्छ तपाईँ। कन्सन्ट्रेट जबरजस्ती गर्नु पर्दैन। जबसम्म you will not find your passion, तबसम्म किप अन फाइन्डिङ it. तपाईँ हजुर, किप अन सर्चिङ it.
Right, keep on searching है।
किन के ढिलो भएको छ र? जहिले पनि तपाईँ फाइन्ड गरेर, जहिले पनि जब क्लिक हुन्छ नि त्यतिखेर तपाईँको जिन्दगी बदल्यो। जब प्यासनमा क्लिक हुन्छ त्यतिखेर।
राइट, यस, हामी प्यासनकै बारेमा कुरा गर्ने नै वाला छौँ, होइन?
हजुर
And we're gonna demonstrate the technique as well, होइन?
हजुर,
We're gonna hear your wonderful voice at the same time, see your, होइन,
मेरो भोइस चाहिँ अहिले राम्रो छैन है। म गीत गाउने स्टेटमा छुइनँ, किनभने 6 घन्टा 9 घन्टा म बोल्छु, मेरो राति चाहिँ सास मात्र बाँकी रहन्छ।
हजुर, राइट,
अहिले त भाँसिएको मात्रै छ मेरो स्वर, त्यही भएर म गीत गाउन चाहिँ सक्दिनँ होला सायद है।
हजुर हजुर,
त्यसको लागि सरी श्रोतावृन्दलाई।
ओके ओके,
म चाहिँ गीत पनि गाउँछु गाउनु चाहिँ, तर अहिले चाहिँ मलाई डक्टरले 10 दिनको रेस्ट लिनु भन्नुभएको छ, तर मेरो प्यासनले गर्दा मलाई रेस्ट गर्नै दिँदैन है। घर बस्यो भने चाहिँ, हजुर घर बस्यो भने चाहिँ मलाई त्यो मोटिभेसन प्राप्त हुँदैन।
त्यही प्यासनले नै, हजुर।
जबसम्म म कसैलाई इन्सपायर गर्दिनँ कुनै दिन, त्यतिखेर चाहिँ म दुःखी हुन्छु है। त्यही भएर म घरबाट बाहिर निस्किन्छु जतिसुकै स्वर भाँसियो भने।
You feel sad है? हजुर हजुर, स्योर। अब you're doing so much, होइन, you doing so much well, होइन?
हजुर
अदरवाइज यदि तपाईँ गाउनुभयो भने भोलि फेरि तपाईँलाई गाह्रो होला, होइन? That can be, those things can come up, so at least we're gonna see the memorizing technique, होइन त?
हजुर हजुर हजुर।
सो अर्को कमर्सियल ब्रेकको पालो भइसकेको छ। हामी कमर्सियल ब्रेकपछि फेरि पनि आउने नै वाला छौँ।
Aspire for peace, unity and justice.
Interest is the father of memory. हजुर, यो बयान दिनुभएको थियो, यो कोट रहेको छ डाक्टर नवल पजियारको। उहाँसँग पनि हामीले मेमोरी पावरकै बारेमा कुराकानी गरेका थियौँ। सो कारणले गर्दा अर्पणजीसँग भने मैले विशेष गरी त्यसको पनि डिपर लेभल, त्यसको पनि इस्युजहरूको बारेमा बढी कुराकानी गर्न प्रयास गरेँ। एक्चुली मैले नवल पजियारजीसँग टेस्ट भने लिएन, because अरू कुराहरू धेरै रहेको थियो, टेस्ट लिन खासै मन पनि लागेको थिएन। तर अर्पणजीसँग भने मैले टेस्ट पनि लिएको थिएँ, मेमोराइजेसन होइन। उहाँ समक्ष चाहिँ मैले 15वटा एकदमै स्टुपिड वर्ड्सहरू ल्याएको थिएँ। अब कोही अफेन्डेड हुन्छन् भने I'm really really sorry है। त्यो वर्ड्सहरूलाई चाहिँ उहाँलाई 1 मिनट दिएर मैले मेमोराइज गर्न लगाएको थिएँ। हजुर, कसरी उहाँले मेमोराइज गर्नुभयो, गर्न सक्नुभयो कि भएन, मिलाउनु भयो कि भएन, र साथसाथमा प्रेजेन्ट युथ र सुसाइड्सको बारेमा पनि उहाँसँग हामीले चाहिँ कुराकानी गरेका थियौँ। आउनु सबको लागि स्पिक your माइन्डमा यी कुराकानी सुनिहालौँ। ओके, अब हामी त्यही टेस्ट गर्नेवाला छौँ होइन त।
हजुर
बिफोर that होइन, त्यो 2014तिर नै I think you had broken the record होइन त? त्यो समयको त्यो इन्टरभ्यू जुन म हेरिरहेको थिएँ होइन, त्यसैमा नि you had broken, तर अनअफिसियल भएको थियो।
हजुर
त्यो बेलामा चाहिँ you had to go through some hurdles होइन।
हो हजुर
सो यस्तो कुराहरूले चाहिँ हामी युथ्सलाई चाहिँ एकदमै नराम्रो फिल गराइदिन्छ। जसले चाहिँ केही गरिरहेका छन् होइन, उनीहरूलाई पनि यति गाह्रो हुन्छ कि यत्तिकै हामी लेजी, यत्तिकै पनि हामी अझ लेजिनेस हामीमा थपिन्छ र एक्टिभनेस त परिजाओस् होइन। So how do you have that patience in those stages as well?
हजुर।
Because patience is something that we all teenagers especially are lacking. How do you do that?
If there is burning desire in you, you will achieve it.
फेरि पनि होइन?
You will achieve it and you will have the patience.
Right.
यदि तपाईँमा बर्निङ डिजायर छ भने नि, इच्छा र अभिलाषामा त्यही फरक छ। इच्छा भनेको डिजायर मात्रै हो। हेर्नुहोस् है, डिजायर भनेको एक दिनमा थुप्रो आउँछ।
हजुर।
तपाईँले शिव परियारले गाएको सुन्नुभयो, तपाईँलाई त्यस्तै गाउनु मन लाग्छ। कुनै मान्छेले गिटार राम्ररी बजाएको देख्नुभयो, तपाईँलाई गिटार सिक्न मन लाग्छ, गिटारिस्ट हुन मन लाग्छ, त्यो डिजायर हो। बर्निङ डिजायर भनेको के हो? अभिलाषा। तपाईँ अल्टिमेटली के चाहनुहुन्छ लाइफमा, त्यो अभिलाषा हो। अभिलाषा यदि तपाईँमा छ भने नि, प्यासेन्स जस्तो कुरा, कन्फिडेन्स जस्तो कुरा, यो त्यो हाउ तपाईँलाई चाहिँदैन, वाइ चाहिन्छ। Why is important. तपाईँले म कसरी एचिभ गर्छु, मैले एचिभ गरिनँ भने के, हर्डल आयो भने के, म अनसक्सेसफुल भयो भने के, यो सबै कुरा प्रश्न आउँदैन त्यतिखेर। डिमोटिभेट पनि तपाईँ हुनुहुन्न यदि तपाईँमा अभिलाषा छ भने है।
राइट.
अभिलाषा चाहिँ इम्पोर्टेन्ट हो, बर्निङ डिजायर चाहिँ इम्पोर्टेन्ट हो। अनि कुनै पनि मान्छे किन डिमोटिभेट हुन्छ? किनभने उसले एउटा गोल सेट गरेको थियो, उसको त्यो ब्लु प्रिन्टसँग मिलेन रियालिटी है, त्यही कारणले गर्दा त डिमोटिभेट हुन्छ है।
हजुर।
अब उसले के गरिदिनु पर्यो भने त्यसलाई चाहिँ पोजिटिभ बनाइदिनु पर्यो, त्यसलाई चाहिँ एज अ अपर्च्युनिटी युज गर्ने है। जस्तो मेरो चाहिँ एपेन्डिसाइटिसको अपरेसन भएको थियो, म चाहिँ एक महिनासम्म यताउता डुल्न पाउँदिनँ थिएँ।
हजुर।
अब त्यसलाई मैले चाहिँ एक महिनासम्म डुल्न पाउँदिनँ भनेर झोक्राएर बस्ने कि त्यसलाई पोजिटिभ बनाउने? मैले त्यसलाई कसरी पोजिटिभ बनाएँ? मैले ओशोको किताबहरू किनेँ, मैले एन्थोनी रबिन्सको किताबहरू किनेँ, मैले अवेकन the giant within जस्तो किताब पढेँ, you can win Shiva खेराको पढेँ है।
हजुर।
मैले ती च्यालेन्जलाई चाहिँ, त्यही नराम्रो कुरालाई चाहिँ, त्यही प्रब्लमलाई चाहिँ मैले अपर्च्युनिटीमा परिणत गरिदिएँ। र तपाईँले जिन्दगीमा कहिले पनि फेलियर हुनुहुन्न। That is just a feedback.
हजुर।
त्यो फिडब्याक मात्रै हो। खासमा तपाईँ सोच्नुहुन्छ कि यो फेलियर हो। यदि सक्सेस चाहिँ फिडब्याक हो भने फेलियर किन फिडब्याक होइन?
Right.
Failure पनि तपाईँको रियाक्सन हो।
It's a reaction.
It's a reaction. यसले चाहिँ के भन्दैछ, त यस्तो तरिकाले नगर, त यस्तो तरिकाले गरिस् भने फेलियर हुन्छस् है। थोमस अल्भा एडिसन कतिपल्ट फेल भएको थिए, उनले के कुरा पत्ता लगाए, कुन कुराबाट चाहिँ म सक्सेसफुल हुन्न भन्ने कुरा उनले पत्ता लगाए त्यसबाट है।
हजुर।
उनले चाहिँ त्यसलाई एज अ च्यालेन्ज लिए, एज अ फिडब्याक लिए, त्यही भएर त सक्सेसफुल भए होइन।
हजुर। राइट. हो।
त्यसलाई चाहिँ तपाईँ फिडब्याकको रूपमा लिनुहोस्, तपाईँ कहिले पनि डिमोटिभेट हुनुहुन्न।
त्यो रूपमा चाहिँ त्यही प्यासन र त्यही बर्निङ डिजायरको कारणले गर्दा चाहिँ एभ्रिथिङ ह्यापन्स होइन, हरेक कुरा।
हजुर, अल्टिमेटली प्यासनकै कुरा आउँछ, प्यासनमै हुन्छ बर्निङ डिजायर भन्ने कुरा, तपाईँलाई अरू थोकमा हुँदैन।
हजुर।
हजुर, तपाईँको प्यासनको कुरा गर्नुभयो भने के हुन्छ भने, जस्तो मलाई चाहिँ प्रायः इन्टरभ्यूमा सोधिने प्रश्न भनेको के हो भने, तपाईँको मेमोरी पावर, संसारकै हाइएस्ट मेमोरी पावर, तपाईँले लोकसेवामा एक्जाम दिनुभयो भने, लोकसेवा दिनुभयो भने तपाईँ जस्तो सुकै पोस्टमा निकाल्न सक्नुहुन्छ, किन तपाईँ सेमिनार गर्दै हुनुहुन्छ, किन तपाईँले दिनु भएन, यो प्रश्न सोधिन्छ।
ए यस, मैले
Because it is not my passion.
Right.
कुनै जागिर खानु भनेको, जागिर गर्नु भनेको नराम्रो कुरा होइन, मैले क्रिटिसाइज गरेको होइन, फेरि मेरो प्यासन होइन त्यो, मेरो पर्सनल प्यासन होइन, मलाई इन्डिभिजुअली त्यो मन पर्दैन जागिर खानु।
है। मलाई चाहिँ मान्छेलाई इन्सपायर गर्नु मन लाग्छ। जागिर खाएर म कुनै सबैभन्दा हाइएस्ट पोस्टमा पुगेँ अरे, लोकसेवाको सबैभन्दा हाइएस्ट पोस्ट जुन पोसिबल हुन्छ त्यहाँ पुगेँ अरे है, मैले चाहिँ त्यहाँ पुगेर 2 लाख रुपियाँ महिना कमाउनु र सेमिनार गरेर 30,000 रुपियाँ 40,000 रुपियाँ महिना कमाउनु, त्यसमा म खुसी हुन्छु भने त्यो किन नगर्ने? अन्तिममा लाइफ भनेको खुसी हो है। अन्तिममा तपाईँले जतिसुकै पैसा कमाए पनि यदि तपाईँ दुःखी हुनुहुन्छ भने, यदि तपाईँ स्ट्रगल गर्नुहुन्छ भने है, त्यसले कुनै मिनिङ राख्दैन।
Yeah.
जतिसुकै पैसा भए पनि, नत्र भने अरबपतिहरूले कहिले पनि सुसाइड गर्ने थिएनन्। पैसाले यदि सुख दिन्थ्यो भने, खुसी दिन्थ्यो भने है, अन्तिममा तपाईँलाई प्यासनले खुसी दिन्छ।
यस, अहिले त सुसाइड्स। हजुर।
त्यही भएर तपाईँले जतिसुकै कमाउनुहोस् त्यसले मतलब राख्दैन, तपाईँ खुसी हुनुहुन्छ हुनुहुन्न त्यसले मतलब राख्छ। So follow your passion.
Okay, तपाईँकै अब प्यासनकै कुरा गरिहालौँ न, होइन?
हजुर हजुर,
I ब्रट एक्चुली 15वटा वर्ड्सहरू रहेका छन्, होइन? In 1 minute you can memorize, होइन?
या sure,
Okay, I'll give you this and after 1 minute we'll check it.
हजुर Sure.
Okay, मैले पेपर लिइ पनि सकेको छु। I had 15 words, होइन? सो अब म सिरियली तपाईँ भन्नुहुन्छ या कसरी सुरु गरौँ?
जसरी गर्दा पनि हुन्छ, म सिरियली भनिदिन्छु, त्यसरी तपाईँ नम्बरबाट सोध्न सक्नुहुन्छ होइन।
हुन्छ, स्योर, प्लिज।
ट्रपिस्ट है, Sagar, Kenya, Bipin, Krishna, Pratiksha, Arrival, Loot, Remix Express, Oscars, Alchemist, Region, Shivratri, Dozer अनि साइली।
हजुर। यस, अब म चाहिँ तपाईँलाई अब एउटा नम्बर भन्छु, होइन?
हुन्छ हुन्छ, भइहाल्छ।
त्यसरी 8,
नम्बर 8मा लुट,
14,
14मा छ डोजर,
2,
2मा छ सागर,
6।
प्रतीक्षा। तपाईँ यसो गर्नुहोस्, तपाईँ अब्जेक्ट सोध्नुहोस्, म तपाईँलाई नम्बर भनिदिन्छु।
अब गर्नै पर्यो। हजुर, अब्जेक्ट्स पनि। Okay,
हजुर,
Oscars,
10,
Trappist,
1,
Arrival.
7।
It's फर्मालिटीको लागि मात्र थियो। एक्चुली मैले पहिला नै I had seen you, होइन?
हजुर
I think अहिले त everyone really realizes the things that you do, होइन? You have demonstrated so many times र इम्पोसिबल पनि मलाई लाग्न छाड्यो after hearing such things by you, होइन? प्यासन भइसकेपछि all these things are small things, होइन?
हजुर।
त्यो एफोर्ट, त्यो जागर, त्यो एकदमै गाह्रो भइरहँदाखेरि पनि त्यो फोकस, यी कुराहरू त एकदमै सबलिमिनल भइदिन्छ नि, होइन? एकदमै सानो भइदिन्छ जस्तो फिल हुँदो रहेछ, होइन? एक्चुली मैले नम्बर वानमा ट्रपिस्ट किन राखेँ भन्दाखेरि जस्ट now नासाले चाहिँ एउटा नयाँ रियलाइजेसन पनि गरेको छ, नयाँ कुरा थाहा पाएको छ अबाउट सोलर सिस्टम बाहिर पनि there are seven planets, होइन? त्यही भएर यो राखेको थियो। तर those difficult words are also not so much difficult for you, so तपाईँलाई मान्नै पर्ने हुन्छ, होइन? ओके, अबको लागि भने म चाहिँ प्रेजेन्ट युथको बारेमा कुरा गर्न चाहन्छु, होइन? You are also youth, I am also youth. There are so many suicides, murder केसेसहरू अहिले त एकदमै व्यापक भएको हो या अहिले धेरै त्यसमा नजर गएको, त्यो चाहिँ थाहा भएन। तर धेरैभन्दा धेरै युथहरू, टिनेजर्सहरू चाहिँ विभिन्न विभिन्न कारणहरूले गर्दा चाहिँ गरिरहेका हुन्छन्। यो पनि सायद उनीहरूले प्यासन नबुझेर हो। यसमा पनि प्यासनकै केही रिलेसन छ?
जब कुनै पनि मान्छेले आफ्नो प्यासन र इन्ट्रेस्टको कुरा गर्न पाउँदैन, ऊ स्ट्रगल गर्छ। जस्तो मलाई चाहिँ कुनै ठाउँको एकाउन्टेन्ट बनाइदिनुहोस् है, I will be struggling there.
हजुर।
म समेत Suicide गर्न बेर लाउँदैन
Really? I don't think so. I don't think.
होइन। कुनै ठाउँको एकाउन्टेन्ट भएर काम गर्नु पऱ्यो भने I will be struggling there because that is not my passion होइन। अब कुनै मान्छेले सुसाइड किन गर्छ? उसले जिन्दगीमा चाहिँ कुनै लाइट देख्दैन, अगाडि हेर्दाखेरि उसले डार्कनेस मात्रै देख्छ होइन। उसले चाहिँ एउटा कुरा आफ्नो प्यासन बुझेको छैन, अर्को कुरा उसमा बर्निङ डिजायर नै छैन, अर्को कुरा उसले आफ्नो ट्यालेन्ट नै चिनेको छैन है। हामी मान्छे कस्तो छौँ भने हामी हरेकमा एउटा युनिक ट्यालेन्ट छ। एकजनाले मेमोरी पावरमा वर्ल्ड रेकर्ड राख्यो भने सबैले अब त्यसैमा भिड्नुपर्छ भन्ने छैन। एकजनाले राम्रो गाना गायो भने सबैले गानै गाउनुपर्छ भन्ने छैन।
बिहानीको 5 बजेदेखि मध्यरातको 12 बजेसम्म तपाईँलाई निकै नै रमाइलो,
मान्छेको आफ्नो युनिक ट्यालेन्ट हुन्छ है।
त्यही त, हामी त इन्फ्लुएन्स भइरहेको जस्तो छौँ नि, होइन?
तपाईँलाई गीत सङ्गीत र मस्त मस्त प्रोग्रामको साथमा साथ दिने यो रहेको छ टाइम्स एफएम 90.6 megahertz.
जस्तो तपाईँले त्यो गर्नुभयो, धेरै मैले देखिरहेको छु युथ्सहरू ट्राइङ टु do that, होइन?
हामी स्पिक your माइन्डमा लिइरहेका छौँ।
मेबी समको कसैको प्यासन होला, तर हामी चाहिँ एकदमै इन्फ्लुएन्स, एउटा मिडिया जसरी influence हुन्छ नि विभिन्न विभिन्न न्युज,
Every week we talk with amazing amazing guest, होइन? एकदम खुसी लाग्छ म आफूलाई
हजुर,
हामी नेपालीहरूमा चाहिँ त्यो एउटा हेबिट रहेको छ, होइन?
as a radio presenter as well यो प्रोग्राम गर्दाखेरि स्पेसल नै फिल हुन्छ।
कुनै एउटा कोठा चाहिँ अँध्यारो छ है, एउटा कोठा चाहिँ फुल्ली डार्क छ,
मैले वर्ड कति युज गर्छु, स्पेसल स्पेसल स्पेसल।
तर साँच्चै नै मलाई एकदमै खुसी नै लागिरहेको हुन्छ।
त्यो डार्कनेसलाई तपाईँ आफैमा केही गर्न सक्नुहुन्न, त्यो डार्कनेसलाई तपाईँले काटेर लाइट ल्याउन सक्नुहुन्न त्यसमा है।
एकदमै ट्यालेन्टेड व्यक्तित्वहरूसँग कुराकानी गर्न पाउँदा, उहाँहरूको पोइन्ट अफ भ्यू जान्दाखेरि एकदम मजा नै आउँछ।
तरबार ल्याएर काटेर जेसुकै गरे पनि तपाईँ लाइट ल्याउन सक्नुहुन्न, तर जस्ट एउटा लाइट अन गरिदिनुहोस्, स्विच अन गरिदिनुहोस्, त्यहाँनिर लाइट आफै आउँछ।
आफ्नै लेभल पनि बढेको जस्तो फिल हुन्छ। आज पनि मैले ल्याइरहेको छु अर्पण शर्मा जीसँगको कुराकानी।
त्यो डार्कनेसलाई तपाईँले केही गर्नु पर्दैन, लाइट बालिदिनुहोस्, त्यो डार्कनेस भागेर जान्छ।
हजुर, अर्पण शर्मा, जसले उहाँले गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा आफ्नो नाम राख्नुभयो।
यसको मतलब कि नेगेटिभ थट छ हो, त्यसलाई मान्नुहोस्, एक्सेप्ट गर्नुहोस्, त्यो नेगेटिभ थट छ, बारम्बार आइ पनि रहेको छ, त्यसलाई के गरिदिने, त्यसलाई नचलाउनुहोस्, पोजिटिभ थटले त्यसलाई चाहिँ रिप्लेस गरिदिनुहोस् है।
उहाँले 1 मिनटमा 42वटा अब्जेक्ट्स याद गरेर यो रेकर्ड राख्नुभयो र नेपालको सान पनि एकदमै माथिल्लो स्तरमा ल्याउनु भयो।
के हुन्छ भने नि, जस्तो मैले चाहिँ मेरो डेली लाइफमा मैले चाहेर पनि म नराम्रो कुरा गर्न पाउँदिनँ, भ्याउँदिनँ है।
हजुर, एकदम खुसीको क्षण रहेको थियो उहाँको रेकर्ड अफिसियल हुँदाखेरि। उहाँसँग मैले अरू कुराहरू गर्दाखेरि चाहिँ मैले
बिजिनेस।
मैले आफ्नो जिन्दगीमा आफ्नो डेली रुटिनमा चाहिँ मैले पोजिटिभ कुराहरू यति धेरै इन्स्टल गरिदिएको छु, यति धेरै प्याक गरिदिएको छु मैले आफूलाई पोजिटिभिटीमा कि म नराम्रो कुरा गर्नै भ्याउँदिनँ।
उहाँसँग विशेष गरी अलिकति जुन कन्टेक्स्ट रहेको छ नि, हामी यतिका कुराहरू सुनिरहेको तपाईँ रेगुलर सुन्नुहुन्छ भने धेरै इन्फर्मेसन प्राप्त गर्नुहुन्छ, तर कतिको त्यसलाई एक्सनमा परिणत गर्नुहुन्छ त्यो चाहिँ एकदमै कम भइरहेको देख्छु।
नेगेटिभ कुरा मेरो मनमा आउँदै आउँदैन, किनभने मेरो सेड्युल प्याक छ।
यो सम्बन्धी पनि कुरा भयो। साथसाथमा हाम्रो जीवनमा नै why भन्ने क्वेसन किन इम्पोर्टेन्ट रहेको छ स्थगिति, त्यसको बारेमा पनि छलफल भएको थियो।
मैले केही कुरा गर्नु छैन भने पनि, जस्तो आज मेरो काहीँ प्रोग्राम छैन अरे है, कुनै दिन यस्तो पनि होला जब मेरो प्रोग्रामै छैन, आजको दिन मैले काहीँ जानु नै छैन, सेमिनार नै छैन, इन्टरभ्यू नै छैन है, त्यस्तो बेलामा पनि मेरो सेड्युल प्याक हुन्छ।
आउनुहोस् अबको लागि यही कुराकानीको अन्तिम भाग सुनौ, स्पिक your
कसरी प्याक हुन्छ? म बिहानै उठ्ने बित्तिकै नर्मली 2 घन्टा योगा गर्छु, केही छैन भने म 4 घन्टा योगा गर्छु है।
2 घन्टा।
योगा मेरो प्यासन हो है।
हजुर।
मैले त्यसलाई चाहिँ त्यो टाइमलाई चाहिँ नेगेटिभ कुराको साटो चाहिँ पोजिटिभ कुराले रिप्लेस गरिदिएँ। अब म दिउँसो के गर्छु?
audio clip 4।
दिउँसो म मेडिटेसन गर्छु। मेडिटेसन गर्दाखेरि 4 घन्टा बित्छ, 5 घन्टा बित्छ, 5 मिनट जस्तै लाग्छ, दिन यसै बित्छ। अनि दिमाग पनि सार्प भयो, पोजिटिभ कुरा पनि भयो, नेगेटिभ थट नै आउनु पाएन है। नेगेटिभ थट आइरहेको छ, गीत गाउनुहोस् आफूले मन लागेको है, आफूलाई मन लागेको गीत गाउनुहोस्। तपाईँलाई कसैसँग रिस उठेको छ, आजकल फेसबुकले गर्दाखेरि धेरै सजिलो भएको छ,
हजुर, that was a big big privilege for me personally.
Expose.
Profile picture
मैले एक्चुली धेरै
हजुर हजुर।
पब्लिक छ है, त्यो पब्लिक प्रोफाइल पिक्चरलाई तपाईँ प्रिन्ट गर्नुहोस्, कुन मान्छेसँग रिस उठेको छ है, उसले तपाईँलाई ब्लक गरेको छ भने नि अर्को आइडीबाट भयो भने त्यो public profile पिक्चरलाई चाहिँ print गर्नुहोस्, त्यस पछाडि तपाईँको पिलोमा गएर टाल्नुहोस्, अनि त्यस पछाडि पञ्च गर्न थाल्नुहोस् त्यो मान्छेलाई।
अगाडिदेखि उहाँसँग कुराकानी गर्ने प्रयासमा म जुटि नै रहेको थिएँ, तर finally I got the opportunity and it was really lovely. He was very gentle, he was very unique in the way कि he had so much होइन, उहाँले त्यतिका घन्टासम्म सेमिनार गरेर आउनुभयो,
उसलाई केही पनि नगर्नुहोस्, कर्मको फल हुन्छ, उसलाई डाइरेक्ट केही पनि
हजुर।
तैपनि he gave so many things to us.
नगर्नुहोस्। तपाईँको जुन मेन्टल एनर्जी छ नि, नेगेटिभ mental energy छ, turn it into the physical energy.
That is really really awesome. Speak your माइन्डमा यस्तै यस्तै हुनेवाला छ, हुन त हुने नै गर्दछ।
Physical एनर्जीमा टर्न गर्नुहोस्, त्यो जब बाहिर जान्छ क्याथर्सिस प्रोसेस हुन्छ, तपाईँको नेगेटिभ थट सबै त्यसैमा जान्छ, त्यही पिलोमा जान्छ।
अर्को हप्ता पनि हुनेवाला छ भन्न खोजेँ मैले है। अर्को हप्ता पनि we are gonna enjoy these sort of talks.
किनभने energy can neither be created nor destroyed, but it can be transform from one form to another.
अर्को एक एकदमै प्रख्यात व्यक्तित्व र प्रख्यात नहुन पनि सक्छन्, तर at least they have got something
त्यही तपाईँको
त्यही
to
negative energy चाहिँ
व्यक्ति
share because
transform हुन्छ,
पछि भेट्दाखेरि फेरि त्यो feeling आउँदैन या त्यहीँ
of their experiences, because of their daily routines. उहाँसँग
त्यही
सकिसकेपछि?
कुराकानी हुने नै वाला छ अर्कै कुनै टपिक लिएर।
सकिन्छ, त्यो रिस चाहिँ त्यही उत्रिन्छ। हाम्रो मेन कुरा के भयो भने नि, सानोमा चाहिँ रुँदा हाँस्दा केही नर्मल मानिन्छ है बच्चामा, तर जब ठुलो भएको केटा रुन्छ नि, केटी रुँदा पनि खासै फरक पर्दैन, जब केटा रुन्छ मर्द मान्छेले रुनु हुँदैन भनेर भन्छ समाजले, केटाले अब के गर्छ, बोटल अप गर्छ उसको इमोसन्सहरूलाई है, bottles अप his emotions.
त्यतिन्जेलसम्मको लागि म प्रशान्तलाई पनि बिदा दिनुहोस्। यस, अर्को पालि भेट्ने नै वाला छौँ। रिमिक्स सेगमेन्टमा पनि तपाईँले मलाई भेट्टाउन सक्नुहुन्छ मन्डे। यस, मन्डे लो 7 बजीमा 6 बजीदेखि 7 बजीसम्म साँझ आउने नै वाला छु। टाइम्स एफएमकै साथमा रहिरहनु होला, किनभने जस्तै सुन्छ
त्यस पछाडि के
वायरस।
मस्त हुन्छ।
हुन्छ भने नि, त्यो भल्केनो जस्तै फर्म हुन्छ। जब तपाईँ कुनै स्प्रिङलाई दबाउनुहुन्छ तल, तपाईँ जति तल दबाउनुहुन्छ छोड्दाखेरि त्यो त्यति नै माथि उफ्रिन्छ है।
हजुर। सप्रेस्ड इफेक्ट होइन?
सप्रेस जति गर्नुहुन्छ त्यति नै माथि आउँछ। कुनै जम्पिङ बललाई तपाईँले जति तल चाहिँ जति प्रेसरले हाल्नुहुन्छ त्यति नै माथि आउँछ त्यो। तपाईँ चाहिँ दबाउनुहुन्छ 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 दबाउनुहुन्छ, अनि त्यो कतिखेर निस्किन्छ? कन्डक्टरसँग तपाईँको फाइट पर्छ 5 रुपियाँको लागि।
हो,
हेर्नुहोस् है, खासमा तपाईँलाई कन्डक्टरसँग रिस उठेको हुँदैन, त्यो थुप्रो रिस तपाईँको बोटल अप भएको हुन्छ, त्यतिखेर त्यो भल्केनो फुट्छ, त्यतिखेर त्यसबाट लाभा आउँछ।
रियालिटी। हजुर हजुर। राइट।
तपाईँले अस्तिदेखि उहिलेदेखि राखेको कुरा चाहिँ, जस्तो टिचरले चाहिँ आफ्नो बुढीको रिस चाहिँ स्टुडेन्टमाथि निकाल्छ अरे होइन, त्यो पनि एउटा हजुर टिचरहरूले चाहिँ हजुर इमोसन्स चाहिँ उनीहरूले बोटल अप गरेर राखेको हुन्छ नि, उनीहरूले क्याथर्सिस प्रोसेसलाई फलो गर्दैनन्।
भडास निस्किन्छ। हजुर। हो, अफकोर्स त्यो यस एजुकेसन सिस्टममा त्यो पनि एउटा ल्याकिङ छ नि होइन, टिचरहरू नै त्यस्ता रहेका छन् जसले आफ्नो इमोसन्स कन्ट्रोल गर्न सकिरहेका
अब के हुन्छ, कुनै विद्यार्थीले एउटा होमवर्क गर्न बिर्स्यो, बिचरा विद्यार्थीले है बिर्स्यो अथवा गरेन, टाइम पाएन उसले अथवा आएन उसलाई, अब के गर्छ, उसले सक्दो रिस निकाल्छ। कुनै कुनै विद्यार्थीको त खुट्टा समेत फ्र्याक्चर हुने गरी हान्छन्, कसै कसैलाई मर्ने गरी हान्छन् टिचरले। के भयो, क्याथर्सिस प्रोसेस भएन, बोटल अप भयो। अब सबै कुरा चाहिँ त्यो निर्दोष मान्छेमाथि निस्किन्छ, जसमाथि चाहिँ जसको चाहिँ केही गल्ती नै हुँदैन, सानो गल्ती हुन्छ, त्यो सानो गल्ती भएको मान्छेप्रति तपाईँको त्यत्रो ठुलो रिस निस्किन्छ। त्यही भएर हरेक इमोसनलाई, हरेक नेगेटिभ इमोसनलाई त्यतिखेरै फिजिकल एनर्जीमा टर्न गरिदिनु कि त्यसलाई तपाईँलाई दिमागमा सताउँदैन त्यस पछाडि।
Then we can be active होइन त?
Yeah really.
Okay, we're gonna go for the final commercial break होइन। अझै पनि मलाई चाहिँ अझ टेक्निक्सहरू जान्नु छ because I don't get this sort of opportunities every day.
हजुर
So we're gonna talk more, but let's go for
हजुर हजुर।
We aspire for peace, unity, and justice.
बिहानीको 5 बजेदेखि मध्यरातको 12 बजेसम्म तपाईँलाई निकै नै रमाइला रमाइला गीत सङ्गीत र मस्त मस्त प्रोग्राम्सको साथमा साथ दिने यो रहेको छ टाइम्स एफएम 90.6 मेगाहर्ज। हामी स्पिक your माइन्डमा नै रहेका छौँ। Every week we talk with amazing amazing guest होइन। एकदम खुसी लाग्छ म आफैलाई as a radio presenter as well. यो प्रोग्राम गर्दाखेरि स्पेसल नै फिल हुन्छ। म यो वर्ड कति युज गर्छु है, स्पेसल स्पेसल स्पेसल, तर साँच्चै नै मलाई एकदमै खुसी नै लागिरहेको हुन्छ। एकदमै ट्यालेन्टेड व्यक्तित्वहरूसँग कुराकानी गर्नु पाउँदा उहाँहरूको पोइन्ट अफ भ्यू जान्दाखेरि एकदम मजा नै आउँछ, आफ्नो आफ्नै इन्टेलेक्चुअल लेभल पनि बढेको जस्तो फिल हुन्छ। आज पनि मैले ल्याइरहेको छु अर्पण शर्माजीसँगको कुराकानी। हजुर, अर्पण शर्मा, जसले उहाँले गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा आफ्नो नाम राख्नुभयो। उहाँले एक मिनटमा 42वटा अब्जेक्ट्स याद गरेर यो रेकर्ड राख्नुभयो र नेपालको शान पनि एकदमै माथिल्लो स्तरमा ल्याउनु भयो। हजुर, एकदम खुसीको क्षण रहेको थियो उहाँको रेकर्ड अफिसियल हुँदाखेरि। उहाँसँग मैले अरू कुराहरू गर्दाखेरि चाहिँ मैले उहाँसँग विशेष गरी अहिलेको जुन कन्टेक्स्ट रहेको छ नि, हामी यत्तिका कुराहरू सुनिरहेका हुन्छौँ। स्पिक your mind तपाईँ रेगुलर सुन्नुहुन्छ भने धेरै इन्फर्मेसन प्राप्त गर्नुहुन्छ, तर कतिको त्यसलाई एक्सनमा परिणत गर्नुहुन्छ त्यो चाहिँ एकदम कम भइरहेको हामी देख्छौँ। यो सम्बन्धी पनि कुरा भयो। साथसाथमा हाम्रो जीवनमा नै वाइ भन्ने क्वेसन किन इम्पोर्टेन्ट रहेको छ यस्तो विधि, त्यसको बारेमा पनि छलफल भएको थियो। आउनु सबको लागि यही कुराकानीको अन्तिम भाग सुनौ स्पिक your माइन्डमा।
Okay, you talking about होइन त्यो लाइट त्यो डार्कनेसको बारेमा एउटा कोट मैले पढेको थिएँ कि हामीले चाहिँ अहिलेको जेनेरेसनसँग एकदमै मिल्ने कोट हो कि we actually हामीले चाहिँ क्यान्डललाई छ नि हेरिरहन्छौँ होइन, क्यान्डल हो भनेर त्यसलाई चाहिँ मजाले अवलोकन गरिरहन्छौँ, न कि त्यो क्यान्डल बोकेर हिँड्नुभन्दा, क्यान्डलको प्रयोग गर्नुभन्दा। जुन अहिले यति बढी हामीले ज्ञानहरू पाइरहेका छौँ, जताततै इन्फर्मेसन फालाफाल नै रहेको छैन, गुरुजहरू पनि धेरै रहेका छन्, युट्युबहरू यिनीहरूले पनि एउटा ओपन अप गरिसकेको छ, तर त्यसलाई जब हामीले एक्सनमा ल्याउने टाइम आउँछ नि, त्यसमा चाहिँ हामी सबैभन्दा बढी युथ्सहरू चाहिँ स्ट्रगल भइरहेको हामी देख्छौँ। मेनली लाइक you said होइन, फेसबुकमा स्माइली इमोटिकनहरू राखेर त्यो कोचहरू राख्नु बेग्लै कुरा हो, तर खै त एक्सन त्यो चाहिँ देखिरहेको छैन होइन। सो त्यहाँनिर चाहिँ तपाईँलाई के कारणले गर्दा चाहिँ त्यो नभइरहेको लाग्छ? Because many people know the passion as well, but त्यो एफोर्ट दिने टाइममा चाहिँ अड्किरहेका हुन्छ। What do you think the main reason is
Why missing छ?
why?
Why do you need it? तपाईँलाई एउटा कुर्सी चाहिएको छ, किन चाहिएको छ? जबसम्म त्यो इम्पोर्टेन्ट हुँदैन नि है, इम्पोर्टेन्ट हुन्छ, कुनै कुरा इम्पोर्टेन्ट हुन्छ, कुनै कुरा एन्टरटेनमेन्ट मात्रै हुन्छ होइन।
हजुर,
जबसम्म त्यो तपाईँको निड हुँदैन, निड र हबीमा त्यो फरक छ है।
क्षणिक। हजुर।
हबी भएर हुँदैन, निड हुनु पऱ्यो क्या त्यो तपाईँको है। डिजायर भन्दा पनि निड हुनु पऱ्यो, त्यो तपाईँलाई चाहिनु नै पऱ्यो। त्यो वाइ यदि तपाईँको स्ट्रङ छ भने नि त्यतिखेर तपाईँ पाउनुहुन्छ। तपाईँ एउटा बाउ हुनुहुन्छ है, 3जना छोराछोरीको बाउ हुनुहुन्छ, हाउसवाइफ, तपाईँको वाइफले पनि केही काम गर्दिनन् है। अब तपाईँको why strong भयो, पैसा कमाउने वाइ, तपाईँ गरिब पनि हुनुहुन्छ, तपाईँको छोराछोरी छन्, तपाईँको बुढी पनि छ, why strong भयो, उसले जसरी भए पनि पैसा कमाउँछ, Survival इन्स्टिङ्क्ट भयो है, उसले जसरी भए पनि पैसा कमाउँछ।
Survival instinct.
तर त्यही मान्छेको बाउ एकदमै धेरै धनी थियो भने why धेरै स्ट्रङ भएन।
Right
त्यही भएर त नर्मली तपाईँ हेर्नु कि कुनै पनि मान्छे, कुनै पनि सक्सेसफुल मान्छे नि लो स्ट्यान्डर्डबाट अथवा मिडल क्लास फ्यामिलीबाट अथवा लोवर मिडल क्लास फ्यामिलीबाट आएको हुन्छ।
right right yeah yeah.
किन? किनभने जहाँ सङ्घर्ष हुन्छ त्यहाँ नै प्रगति हुन्छ।
त्यसैमा I want एड होइन, I want actually ask, because अहिले चाहिँ हामीलाई धेरै काठमाडौँबाट चाहिँ धेरै लिसनर्सहरूले सुन्दै हुनुहुन्छ, युथ्सहरूले होइन, वर एक्चुली प्रिभिलेज, त्यस्तो विधि गाह्रो भइरहेको छैन, इकोनोमिक कन्डिसन पनि राम्रै रहेको छ, they don't have that desire, they are given everything होइन।
हजुर हजुर हजुर
अहिले त mobile is everything, we don't need anything भन्ने एउटा फिलिङ आउँछ होइन।
हजुर।
त्यस्तो सिचुएसनमा how do you have the why question so much like burning desire नै कसरी बन्न सक्छ?
You have to find it out. किनभने जस्तो तपाईँसँग सबै थोक छ है, तपाईँलाई कुनै एउटा लेडी मन परेको छ, कुनै एउटा केटी मन परेको छ है, प्रिभिलेज लाइफ छ भने पनि त्यो केटाले अरू केही कुरामा why find out गरेन भने पनि त्यो केटी उसलाई चाहिएको छ।
हजुर,
अब उसले के गर्छ भने नि फेसबुक एकाउन्ट खोल्छ, उसले मेसेज पठाउँछ, उसलाई ब्लक गरेको छ भने पनि उसले नयाँ आइडी खोल्छ।
राइट राइट
हेर्नुहोस् है, उसले दिनभरि पर्खिन्छ, उसको छुट्टी नभइन्जेलसम्म, होलिडे नभइन्जेलसम्म जेलसम्म ऊ त्यो बाटो हेर्दाखेरि उसले दिनभरि पर्खिन्छ है। पढ्दाखेरि उसमा त्यो प्यासेन्स हुँदैन, किनभने why strong छैन।
यो कुरामा why strong छ केटीको कुरामा, किनभने उसलाई त्यो केटी चाहियो चाहियो, उसलाई त्यही गर्लफ्रेन्ड चाहियो है। अब ऊ दिनभरि पर्खिन्छ, घाम भए पनि पर्खिन्छ, धुलो भए पनि पर्खिन्छ, सुसाइड समेत गरिदिन्छ उसले है।
सुसाइड गर्छ।
अब के भयो, why strong भयो। कुन कुराको लागि तपाईँको why strong छ त्यो चाहिँ जरुरी हो है। Why strong हुन्छ तर कुन कुराको लागि हुन्छ? कसै कसैको नेगेटिभिटीमा why strong हुन्छ, जस्तो आतङ्कवादीको नेगेटिभिटीमा वाइ धेरै स्ट्रङ हुन्छ।
धेरैको।
कुनै पनि मुस्लिमले हिन्दू किन मार्छ, कुनै पनि हिन्दूले मुस्लिम किन मार्छ है? मलाई के लाग्छ भने नि, जुन मान्छेले धर्मको नाममा लडाइँ गर्छन् त्यो हिन्दूले कहिले पनि गीता पढेको छैन, त्यो मुस्लिमले कहिले पनि कुरान पढेको छैन। यदि पढ्ने थियो भने उसले धर्मको नाममा युद्ध गर्ने थिएन है, फाइट गर्ने थिएन। उनीहरूको why strong छ। किन why strong छ? मेरो बाउ बाजेलाई यस्तो गरेको थिए है, मलाई चाहिँ कुनै हिन्दू मान्छेले यस्तो गरेको थियो, मलाई चाहिँ कुनै मुस्लिम मान्छेले यसरी हेपेको थियो।
त्यो इन्टेन्सन एकदमै स्ट्रङ हुन्छ, पछाडिबाट पुस आइरहेको छ।
why strong भयो, त्यो इन्टेन्सन स्ट्रङ छ। त्यही भएर आन्दोलनको बेलामा त्यो वाइ एकदमै ज्यादा छ भने त्यो आन्दोलन एकदमै चर्को हुन्छ।
हो,
वाइ ज्यादा छैन भने त्यो आन्दोलन सेलाएर जान्छ। त्यो वाइ तपाईँ केमा फाइन्ड गर्नुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो।
र कसरी त्यसलाई चाहिँ तताउनुहुन्छ भनौँ न,
कसरी तताउनुहुन्छ होइन, why strong हुने बित्तिकै आफै तातिन्छ, त्यो तताउनै पर्दैन, आफै तातिन्छ।
होइन? Because हामी चाहिँ धेरैजना हामीलाई टेक्निक्सहरू थाहा छ नि, सो एक हिसाबमा आर्टिफिसियल भइरहेको छ कि त्यो नेचुरली जुन आउनुपर्ने हो नि त्यो चाहिँ धेरैलाई चाहिँ गाह्रो भइरहेको छ, इन्क्लुडिङ मी माइसेल्फ, होइन?
हजुर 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 हजुर।
त्यो पहिल्यैदेखि आइरहेको हुँदैन। We hear about stories, oh they were coming from such a bad condition यताउता भन्दाखेरि मेरो त म त एकदम प्रिभिलेज छु, मलाई एउटा आफैलाई पनि एउटा अनलकी फिल हुन्छ त्यो कारणले गर्दा, होइन? प्रब्लमै छैन, होइन? त्यो वाइ नै स्ट्रङ हुन एकदम गाह्रो हुन्छ भन्ने नि फिलिङ आइ नै रहेको हुन्छ। हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिमतिर पुगिसकेका छौँ। अन्तिममा फेरि पनि अब एक्टिभनेसमा नै फर्किँदाखेरि I know कि you have done a lot of spiritual works, होइन? त्यतिका घन्टासम्म you can do विभिन्न विभिन्न spiritual, even youths are attracted to it, होइन? तर त्यहाँ पनि कसैको एउटा गुरुको चाहिँ प्रिन्सिपल्सहरू आँखा छोपेर फलो गर्ने पनि धेरै रहेका छन्, होइन? एउटा फलोवर भएर, र त्यहाँ पनि एउटा भर्सेस आइदिन्छ, त्यहाँ पनि अगेन्स्ट, होइन, बिङ विथ it भन्ने एउटा छुट्टै एउटा लडाइँ, like religion itself is happening. So how do you actually find your own sort of principles, your own sort of life learnings? How do you actually develop that?
Actually experimentation is the real thing.
Experimentation.
Experimentation, किनभने कुनै पनि कुरा एक्सपेरिमेन्ट नगरिकन तपाईँ यो मान्छे राइट छ, यो मान्छे रङ छ भनेर प्रुभ गर्न सक्नुहुन्न। र बिलिफ र फेथमा पनि फरक छ। बिलिफ कम्स बिफोर एक्सपेरिमेन्टेसन है। एक्सपेरिमेन्टभन्दा अगाडि आउने बिलिफ हो, एक्सपेरिमेन्टको पछाडि आउने फेथ हो है।
हजुर, फेथ।
तपाईँले कुनै कुरा बिलिभ नै गर्नुहुन्न भने त्यो तपाईँ गर्नै हुन्न, एक्सपेरिमेन्ट नै गर्नुहुन्न। पहिला बिलिफ हुनुपर्छ, विश्वास हुनुपर्छ। विश्वास गरेर जब तपाईँ कुनै कुरालाई एक्सपेरिमेन्ट गर्नुहुन्छ, त्यस पछाडि एक्सपेरिमेन्ट गरे पछाडि जब तपाईँ सक्सेसफुल हुनुहुन्छ नि त्यो एक्सपेरिमेन्ट पछाडि, त्यस पछाडि भरोसा आउँछ, बिलिफ।
हजुर, त्यो साइन्टिफिक वे एउटा प्रोसेसमा चाहिँ जानु पर्यो।
हजुर हजुर, बिलिफबाट चाहिँ फेथ आउँछ। जस्तो मैले तपाईँलाई चाहिँ मैले इन्टरभ्यूहरूमा भन्दाखेरि मैले 8 घन्टा योगा गरेको भनेर भन्छु नि, त्यो 8 घन्टा योगा गर्दाखेरि 2 वर्षसम्म म एउटा कोठामा बस्दाखेरि, एकान्तमा बस्दाखेरि, ध्यान गरेर बस्दाखेरि मैले धेरै कुराहरू एक्सपेरिमेन्ट गरेँ। जस्तो मैले ओशोको प्रायः प्रायः सबै नै किताबहरू पढेको छु, मैले सबै प्रायः जसो सबै सबै टेक्निकहरू चाहिँ मैले अप्लाई पनि गरेको छु। कुनै कुनै टेक्निकहरू अप्लाई गर्दाखेरि मैले नबुझेको पनि हुनसक्छ त्यो टेक्निकहरू राम्ररी है, मेरो दिमाग डल पनि भयो, डलर पनि भयो है।
हो।
डलेस्ट हुनुभन्दा अगाडि नै म जोगिएँ, त्यो बेग्लै कुरा हो है। कुनै कुनै कुराले मलाई नोक्सानी पनि गर्यो, त त्योबाट चाहिँ म छिटै सजग भएर अर्कोतिर लागिहालेँ। सबै कुराले सबै मान्छेलाई एउटै रिजल्ट दिन्छ भन्ने छैन, किनभने मेडिटेसन भन्ने कुरा, एक्सपेरिमेन्टेसन भन्ने कुरा पनि जुत्ता किने जस्तै हो। दुईजना साथी जान्छन्, दुईजनालाई जुत्ता मनपर्छ, तर बेस्ट फ्रेन्ड हुँदा हुँदै पनि दुईजनालाई एउटा जुत्ता नहुनु पनि सक्छ, अर्कै अर्कै नम्बर लाग्छ होइन। तपाईँको खुट्टा चाहिँ जुन जुत्तामा फिट हुन्छ त्यही जुत्तामा हाल्ने हो तपाईँले। हरेक मान्छेको लागि मेडिटेसन पनि भिन्न भिन्नै हुन्छ, एउटै मेडिटेसन गरेर सक्सेसफुल हुँदैन मान्छे होइन।
हजुर।
त्यो जरुरी हुन्छ। अनि तपाईँले चाहिँ कुनै कुरा विश्वास गर्ने भन्नुभयो नि, विश्वास चाहिँ गर्नैपर्छ है। अनि त्यस पछाडि भरोसा आउँछ। एउटा तपाईँले हिन्दी एड सुन्नुभएको छ होला, पहले इस्तेमाल गरे फिर विश्वास गरे भन्ने सुन्नुभएको छ है। पहिला त्यसलाई एक्सपेरिमेन्ट गर्नुहोस् है। विश्वास, एउटा खोक्रो विश्वास लिएर बस्नुहोस्, किनभने खोक्रो विश्वास पनि भएन भने तपाईँ त्यसमा जानै हुन्न है।
जाने त्यो फिलिङ हुँदैन।
एउटा जस्ट रफ कन्सेप्ट लिएर बस्नुहोस् है, त्यसलाई एक्सपेरिमेन्ट गर्नुहोस्, विश्वास आफै बढ्छ, भरोसामै कन्भर्ट हुन्छ, फेथमा कन्भर्ट हुन्छ।
हजुर।
पहिला एक्सपेरिमेन्ट चाहिँ गर्नैपर्छ तपाईँले।
एक्सपेरिमेन्टेसनमा त्यो एउटा एकदमै फेयरलाई छाडेर चाहिँ, होइन, यसले मलाई अलिकति इफेक्ट गर्दा पनि केही फरक पर्दैन, I can I will actually learn from it भन्ने एउटा चाहिँ मेन्टालिटी चाहिँ लिनै पऱ्यो।
हजुर हजुर हजुर, रिस्क त तपाईँले लिनैपर्छ, किनभने रिस्क लिनु भनेको कस्तो भने नि, मैले कुनै कुनै जस्तो कुण्डलिनी योगा गर्दाखेरि मेरो, I done that as well.
Right, you have done that as well.
मैले कुण्डलिनी योगा गर्दाखेरि चाहिँ म एकपल्ट कान नसुन्ने भएको थिएँ, कान एकदमै थोरै सुन्थेँ म, त्यस्तो एफेक्ट परेको थियो, किनभने ब्रेथ एकदमै पावरफुल्ली चाहिँ एक्जर्ट गरिन्छ, एक्सेल गरिन्छ है।
हजुर,
यति धेरै पावरफुल्ली मैले गरेँ त्यसलाई कि मेरो कानमा असर पर्यो है, कान कम्ती सुन्ने भएको थिएँ म एकपल्ट।
कहिलेतिर होला त्यो?
2-3 महिनासम्म चाहिँ मैले 70को कुरा हो यो, 2070को कुरा हो, असारको कुरा हो, मलाई राम्ररी याद छ है, असारको कुरा हो।
हजुर, अफकोर्स।
हजुर, 3 महिनासम्म चाहिँ मैले राम्ररी कान सुनिनँ। यसको मतलब म डेफ नै भइनँ, त्यो डेफ भयो भनेको होइन, मैले कान चाहिँ राम्ररी सुनिनँ, एकदम थोरै सुन्थेँ म है। त्यस्तो त्यस्तो एफेक्टहरू पनि भयो मलाई, तर त्यो एफेक्टबाटलाई चाहिँ मैले ओभरकम गरिदिएँ। रिस्क त लिनैपर्छ, हेर्नु बिजनेसमा जति ठुलो रिस्क हुन्छ नि त्यति नै ठुलो बेनिफिट पनि हुन्छ।
र लाइफ भनेको त एकदमै रिस्क लिनै पर्ने नै हुन्छ होइन आफ्नो कम्फर्ट जोनबाट।
हजुर, रिस्की नै हुन्छ। हजुर हजुर,
Thank you so much Arpanji for coming to the show.
thank you so much to all of you for giving me the platform for sharing my knowledge है। यहाँसम्म मैले चाहिँ तपाईँहरू मिडिया भनेको कस्तो हुनुहुन्छ भने मिडियाले नै मान्छेलाई उठाउने हो, मिडियाले नै मान्छेलाई गिराउने हो है। तपाईँ जस्तो मिडियाले चाहिँ यदि कुनै पनि प्रतिभा भएको मान्छेलाई सपोर्ट नगर्ने हो भने तपाईँले भने जस्तै डिमोटिभेट हुन्छ, किनभने कुनै पनि मान्छेले चाहिँ कुनै पनि कीर्तिमान किन राख्छ, त्यो गिनेस वर्ल्ड रेकर्डको सर्टिफिकेट चाहिँ आफ्नो देवालमा झुन्ड्याउनुको लागि राखेको होइन। त्यो मान्छेले चाहिँ एउटा पहिचान खोजिरहेको हुन्छ, एउटा मोटिभेटिङ फ्याक्टर खोजिरहेको हुन्छ। त्यो मोटिभेटिङ फ्याक्टर, त्यो पहिचान चाहिँ तपाईँहरूले दिँदै हुनुहुन्छ, त्यसको लागि thank you so much.
Thank you.
हजुर।
हजुर, that was a big big privilege for me personally. मैले एक्चुली धेरै अगाडिदेखि उहाँसँग कुराकानी गर्ने प्रयासमा म जुटि नै रहेको थिएँ, तर finally I got the opportunity and it was really lovely. It was really, he was very gentle, he was very unique in the way कि he had so much होइन। उहाँले त्यत्तिका घन्टासम्म सेमिनार गरेर आउनुभयो, तैपनि he gave so many things to us. That was really really awesome. Speak Your Mind यस्तै यस्तै नै हुनेवाला छ, हुने नै गर्दछ। अर्को हप्ता पनि हुनेवाला छ भन्नु खोजेँ मैले है। अर्को हप्ता पनि we are gonna enjoy these sort of talks. अर्को एक एकदमै प्रख्यात व्यक्तित्व वा प्रख्यात नहुन पनि सक्छन्, तर at least they have got something to share because of their experiences, because of their daily routines. उहाँसँग कुराकानी हुने नै वाला छ अर्कै कुनै टपिक लिएर। त्यतिन्जेलसम्मको लागि म प्रसन्नलाई पनि बिदा दिनुहोस्। यस, अर्को पालि भेट्ने नै वाला छौँ। रिमिक्स एक्सप्रेसमा पनि तपाईँले मलाई भेट्टाउन सक्नुहुन्छ मन्डे। यस, मन्डे लोसारको दिनमा 6 बजीदेखि 7 बजीसम्म साँझ आउने नै वाला छु। टाइम्स एफएमकै साथमा रहिरहनु होला, किनभने जसले सुन्छ मस्त रहन्छ।